सान्जेन र अर्को
रसुवागढी पनि हेरिएको थियो होला त्यो बेला है, रसुवागढी हो। तर 3 वर्ष अगाडिको कुरा होला, अब त्यो बेलै उत्पादन भएको भए त।
सान्जेन र अर्को चाहिँ अर्को थियो, अर्को हाइड्रो पावर थियो चिलिमेको अन्डरमा भएको होइन सर? एकछिन है, मेरो नेटले अलिकति काम गरेन।
त्यही त, धेरै पछि गफगाफ भयो एकदम। ए हुन्छ सर, हुन्छ, खुसी लाग्यो।
सर, त्यो बेलामा हामीले स्पेसल्ली हाइड्रो पावरको बारेमा छलफल गरेका थियौँ होइन सर? अनि त्यसमा स्पेसल्ली सान्जेन र अर्को थियो नि, के अरे रोलबालिङ होइन, अर्को हाइड्रो पावर थियो चिलिमेको अन्डरमा बनेको, तिनवटा हो, तिनवटा हो चिलिमेको।
सानो रसुवागढीको हो, अर्को चिलिमेको अर्को
रसुवागढी हो, yes, thank you sir, thank you sir, र सम्झाउनु भयो, thank you sir. Rasuwagadhi होइन। अब उसले भन्छ के भन्दाखेरि हरेक क्वार्टरको रिपोर्ट आउँछ, यो क्वार्टरमा त हामीले बनाउँछौँ भनेर भन्छ, बन्दैन। यो असार मसान्तमा त बनाइहाल्छौँ नि, हाम्रो जोडिहाल्छ नि भनेर भन्छ, फेरि जोड्दैन है। त्यसले गर्दाखेरि कस्ट बढिरहेछ भन्ने कुरा हामीले देखिरहेछौँ होइन।
अब त त्यो चिलिमेको पनि सर त्यही हो नि, ओभर रेटेड भयो नि चिलिमे स्टक पनि। आजभन्दा 3-4 वर्ष अगाडि पियुषको सब्सिडरी प्रोजेक्टहरू समयमै कम्प्लिट भएको भए चिलिमे चिलिमे नै हुने थियो। तर अब चाहिँ चिलिमेलाई त्यो पहिला जुन तरिकाले सोचेर मान्छेले लगानी गरेको थिए त्यस्तो चाहिँ भयो होइन, बढी भए चिलिमेको 20 भन्दा माथि इपिएस होला जस्तो मलाई चाहिँ लाग्दैन है।
हो सर, हो सर, हो, त्यो भयो। अब इन टाइममा रसुवागढी बनेको भए, सान्जेन बनेको भए, सान्जेनको दुईवटा प्रोजेक्ट छ होइन, सान्जेनमा दुईवटा छ, रसुवागढी एउटै प्रोजेक्ट हो 110 मेगावाटको।
सान्जेनको त त्यो अर्को आएको छैन होला, त्यो 14 प्रोडक्सनमा आयो होला होइन, त्यो 14 मात्रै।
अनि उसले लगानी गरेको अब त्यो प्रोडक्सनमा आयो होला, त्यो अर्को आएकै छैन होइन, आएको छैन। मतलब कुरा के हो भन्दाखेरि अब हाइड्रो पावरलाई हामीले हेर्ने दृष्टिकोण नै फरक पार्नु पऱ्यो कि, अलिकति फरक फरक दृष्टिकोणले हेर्नु पऱ्यो। उहाँ सरले भन्नुभयो नि जस्तो बुक भ्यालु नै यति छ, यस कारणले गर्दाखेरि यसमा लगानी गर्न हुन्न भन्ने विषयमा मेरो तर्क हो कि, मेरो तर्क के हो?
त्यो त सर बुक भ्यालु अहिले नै राम्रो छ भने त अलरेडी प्रिमियम प्राइसमा पुगिराखेको हुन्छ नि। जस्तो मैले नि सर त्यो 1.5 वर्ष अगाडि हुन त अब स्टकको प्रचार गरे जस्तो पनि हुन्छ, मैले त्यो 150-55 हुँदाखेरि तमोर हेरेको मैले, अनि त्यो बेला तमोर उठाएको होइन। किन मैले त्यो बेला तमोर उठाएँ भन्दाखेरि त्यही हो कि तमोरको लागि एकदम राम्रो फ्युचर देखेर मैले उठाएको थिएँ, क्यापेसिटी हुन्छ भन्ने मेरो भ्यालुएसन थियो, त्यो अनुसार म सक्सेसै पनि भएँ र अझै पनि अब सक्सेसै भयो कि डबल प्राइस पनि भइसक्यो होइन।
हजुर हजुर हजुर,
अब already EPS P book value छ भने त त्यो प्रिमियम प्राइसमा पुगेको हुन्छ कि डिस्काउन्टमा पाउनको लागि त अहिले नराम्रो भएको हाइड्रो राम्रो हाइड्रो त खोज्ने हो।
हो सर, हो। अनि यस्तो हो कि मेन कुरा के हो भन्दाखेरि मैले मेरो क्वेसन, मेरो एन्सर कहाँ हो भन्दा त्यो बुक भ्यालुलाई हेरेर मात्रै हाइड्रोमा लगानी गर्ने होइन। त्यो हाइड्रोको बुक भ्यालु कुनै बेला प्रोडक्सन नभएको केसमा हाइड्रोको बुक भ्यालु कम हुनसक्छ होइन, कम हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो हाइड्रोलाई कमजोर नठानौँ है, नठानौँ। अहिले कमजोर ठान्यौँ भने हामी चाहिँ पछि भविष्यमा कमजोर ठानेर ए यो त कमजोर हो भनेर त्यसलाई चाहिँ सेल आउट नगरौँ न भन्न खोजे मात्रै हो होइन। अब प्रडक्सन गरेको मान्छेले, प्रडक्सन गरेको हाइड्रो पावरले कति पर्सेन्ट डिभिडेन्ड दिन सक्छ भन्ने कुरा त रिपोर्टमा आइहाल्छ नि सर।
त्यो त प्रिमियम प्राइस एकदम महँगो परिआएको हुन्छ त्यस्तो हाइड्रोहरू त डिस्काउन्टमा पाउनको लागि त त्यस्तै।
जब प्रडक्सन सुरु हुन्छ अनि बुक भ्यालु हो त, एकदमै महँगो परेको हुन्छ उनीहरूलाई।
हजुर हजुर हजुर।
उनीहरूलाई हेर्नु त बिचरा 5 वर्ष अगाडिदेखि 8 वर्ष अगाडिदेखिबाट प्रमोटर सेयर हालेका मान्छेहरूलाई कम गाह्रो छ, थेगेर राखिरहेछन् होइन भने हामीले चाहिँ त्यसलाई कम मूल्याङ्कन नगरौँ भन्न खोजे मात्रै हो मैले।
बरु चिलिमेको भन्दा पनि उसको सब्सिडरी प्रोजेक्टहरू त एसएसपिसीको बरु राम्रो भयो, एउटा अलिक श्वेतगङ्गा थोरै अब अलिकति डेप्ट इक्विटी अलिकति हाई भयो, अलिकति भने अनुसारको श्वेतगङ्गा भएन, नभए तमोर माथिल्लो मैलुङ अब जुम बनाउँदै होला होइन।
हाइड्रोलाई भ्यालुएसन गर्ने
एसएसपिसीको राम्रो छ सब्सिडरी प्रोजेक्ट।
हो। हो, कति कुरा हुन्छ क्या हाइड्रो पावरमा कति कुरा हुन्छ हेर्नु सर।
कति कुरा हुन्छ भने उसको सब्सिडरी कम्पनी हुन्छ, उसको त्यो बालुवा छान्ने कुराले गर्दाखेरि पनि प्रडक्सनमा इफेक्ट परेको हुन्छ होइन।
पिएलएफ मोस्ट इम्पोर्टेन्ट नै पिएलएफ हो होइन, पिएलएफ कति छ होइन।
त्यसले त्यही त, त्यसले प्रडक्सनमा कति इफेक्ट गरेको हुन्छ होइन, सब्सिडरी प्रडक्ट उसले कति गरेको हुन्छ होइन, त्यो यिनी कुराहरू हामीले हेरेकै हुन्नौँ होइन। मात्रै हामीले के एनालाइसिस गर्छौँ भने बुक भ्यालु, त्यहाँ बुक भ्यालु हेर्ने अवस्था छैन के, अवस्था होइन। त्यो त भर्खर स्थापना भएको कम्पनी हो नि त। बुक भ्यालु भनेको त 15 वर्ष 10 वर्ष अगाडिदेखि चलिरहेका कम्पनीहरूको बुक भ्यालु हेर्ने होला नि त।
उस्तै हाइड्रो त प्रोडक्सनमा आयो भने बुक भ्यालु 130 150 बन्न त टाइमै लाग्दैन कि, किनभने इक्विटी अलिक पुँजी सानो हुन्छ, पुँजी सानो हुन्छ, डेप्ट अलिकति बढी हुन्छ, रेभिन्यू राम्रो आयो भने बुक भ्यालु 100 150 200 बन्न त त्यो 2-3 वर्षमै पनि भइदिन्छ कि, त्यो डबल भनौँ न 200।
टाइमै लाग्दैन भने, टाइमै लाग्दैन, टाइमै लाग्दैन। अनि 70 डेप्ट 30 इक्विटीलाई हामीले हाइड्रो पावरमा राम्रो मान्छौँ होइन भने अब त्यो त सबैको छ, त्योभन्दा बढी भयो भने अलिकति गाह्रो हुन्छ, गाह्रो हुन्छ त्योभन्दा।
रेभिन्यू कोहीको राम्रो छ भने त त्यो पनि हामीले अलिकति म्यानेज गर्न सकियो। रेभिन्यू राम्रो छ, अब पर मेगावाट 3 करोड भनिन्छ औसत होइन, त्योभन्दा राम्रो आयो भने अझ राम्रो।
त्यही त, त्यही हुनाले त्यो हाइड्रो पावरको चाहिँ बुक भ्यालुलाई हेरेर लगानी अहिले अब झ्याटझुट्टै लगानी गरेर निक्लिहाल्ने हो भने त अब त्यो आफ्नो ठाउँमा भयो होइन। तर लङ टर्म लगानी गर्ने मान्छेले बुक भ्यालु यसको त कम रहेछ भन्ने हिसाबले लगानी गर्दाखेरि अलिकन अप्ठ्यारो हुन्छ कि भन्न खोजे मात्रै है मैले। त्यसो त मसँग अहिले सेयर छैन, केही पनि छैन, तैपनि कुरा मात्रै गरेको। अनि के छ सर, अरुण सर के छ हालखबर?
हुन्छ सर, हुन्छ। म पनि त्यो 2-3 वर्ष अगाडि यसो कुरा भएको थियो अनि हजुर एकदम ठिक छ सर, एकदम ठिक छ। म त यसो क्लब हाउस कहिले आइरहेको हुन्छु प्रायः जसो। तपाईँ चाहिँ हराइहाल्नु भयो त्यो बेला। छलफल एकदम हेल्दी हुन्थ्यो क्या त्यो बेला, डिबेट गर्दा गर्दा पनि हेल्दी गरिन्थ्यो त्यो बेला।
होइन हेल्दी हुन्थ्यो, हेल्दी छलफल हुन्थ्यो क्या हाम्रो, हेल्दी छलफल हुन्थ्यो। अनि ज्वाला सर पनि हराउनु भयो, अनि हाम्रो अर्को एकजना सर हुनुहुन्थ्यो उहाँ पनि हराउनु भयो, अनि हामी पनि हरायौँ। त्यही त हो नि, एउटा लिडर हरायो भने सब मान्छे हराउनु रहेछ नि त। अनि अरुण सर हुनुहुन्थ्यो नि यहाँ, खै कता हो अरुण सर? मनपर्छ कि मलाई अरुण सरको कुरा एकदमै। अरुण सर हराउनु भएछ। ल सर, सब सर चुप लाग्नुभयो, केही गफगाफ छ भने भनौँ। सरहरू सब चुप लाग्नुभयो त।
सर नयाँ प्रोजेक्ट सुरु गरिसक्या हो कि के हो? मैले त त्यो हेर्दा पनि पाएको थिएँ नि त। लाइसेन्स त लिएको होला। कोमल सरले कतिको बुझ्नु भएको छ त्यो?
मैले बुझेको छैन सर, सेक्टरको बारेमा बुझ्छु, यो कम्पनीको बारेमा ठ्याक्कै बुझ्दैन। केही कम्पनीहरूको बारेमा बुझ्छु, अब त्यो सबै त्यो बुझ्दिनँ। एकदम राम्रो प्रोजेक्ट हो
बुढी गण्डकीको त्यो 344 मेगावाटको त्यो काम सुरु नै गर्ने, साउन भदौदेखि सुरु गर्ने भन्ने पनि थियो।
भनेर बुझेको छु, त्यो राम्रो प्रोजेक्ट हो अरे,
यसको यो एनुअल रिपोर्टमा आउला, अब एनुअल रिपोर्टमा त आइ नै हाल्छ।
आइ नै हाल्छ। एनुअल रिपोर्ट हेरौँ न त, एनुअल रिपोर्ट हेरौँ। के छ सरहरूको हाइड्रो पावरमा सोध्नु पर्ने केही विषय छ? यत्तिकै हावातालमा नबोलौँ है साथीहरू।
सर, अनि यो हाइड्रो पावर लिँदाखेरि, कुनै पनि स्टक लिँदाखेरि चाहिँ के के चाहिँ हेर्ने सर? के केलाई चाहिँ प्रायोरिटी दिने? अब त्यो उत्पादन नभएकोसित नभएकोको बुक भ्यालु कम्पेयर गर्ने कि नगर्ने, अनि भएकोसँग के कम्पेयर गर्ने, के के चाहिँ गर्दाखेरि बेस्ट हुन्छ सर?
हो, कस्तो हुन्छ भने उत्पादन भएको हाइड्रो पावरको रिपोर्ट हेर्ने, मेन त उत्पादन भएको हाइड्रो पावरको रिपोर्ट हेर्ने। यदि उत्पादन भइरहेछ र पनि उसको बुक भ्यालु कम भइरहेछ भने त्यसमा हात नहाल्ने। बुक भ्यालु कम छ, उत्पादन भइरहेछ, बिजुली बेचिरहेछ, प्रत्येक क्वार्टरको बिजुली बिक्री इन्कम देखाइरहेछ र कुनै कारणवश बर्खायाम छ होइन, त्यो बेलामा उसको कुनै बेलामा बर्खाको कारणले गर्दाखेरि बिजुली उत्पादन नहुन सक्छ।
अलिक गहिरिएर अध्ययन गर्ने मान्छेका कुरा सुन्न मन लाग्छ कि मलाई चाहिँ। Thank you sir.
होइन सर, मैले त्यस्तो धेरै मैले त्यो मौद्रिक नीतिको प्रत्येक बुँदाहरू त्यसरी खोलेर हेरेको छैन। मैले सरसर्ती जुन हाम्रो उहाँले जुन गर्नुभयो होइन, हाम्रो महाप्रसाद अधिकारीले जुन एउटा पत्रकार सम्मेलन मार्फत जुन एउटा हामीले ऊ हेऱ्यौँ, त्यही नै सुनेको हो होइन। त्यस्तो गहिरेर अध्ययन चाहिँ गरेको छैन सर है। त्यसको त्यो भित्री पुरै हुन्छ नि बुँदा पनि छ, त्यो खोलेर चाहिँ मैले त्यसरी अध्ययन गरेको छैन होइन। समग्रमा सम्पूर्ण व्यक्तिहरूको, सम्पूर्ण मतलब हुन्छ नि व्यवसायीहरूको, सम्पूर्ण ब्याङ्कर्सहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले जुन किसिमको कुराहरू राखिरहनु भएको छ, यसले गर्दाखेरि चाहिँ मतलब भोलिको दिनमा चाहिँ हामी चाहिँ अर्थतन्त्रलाई पनि यसले फाइदै पुर्याउने देखिरहेछौँ होइन। हाम्रो पुँजी बजारलाई मात्रै नभएर अर्थतन्त्रलाई नै समग्र रूपमा चलायमान बनाउने किसिमको चाहिँ मौद्रिक नीति आएको छ भन्ने कुरो नै छ होइन।
भनेपछि अब हामीले हिजो बिहिबार बनाएको पोजिसनको यदि ल बजार बढ्यो भने त 3000सम्म यहाँले देख्नुभयो, घट्यो भने चाहिँ कहाँसम्म देख्नुहुन्छ? दुवै थरी हुन्छ नि त बजार त, घट्न पनि सक्छ बढ्न पनि सक्छ। त्यो अवस्थामा चाहिँ
मैले अस्ति नै भनेको थिएँ, मैले बुधबार बेलुका सेयर बेचेर मैले भनेको थिएँ। बुधबार त मैले केही पनि बोलिनँ, बिहिबार बिहान मैले सायद के भनेको थिएँ, बजार घट्यो भने पनि 2480 2500 बिन्दुभन्दा तल जाँदैन भनेर मैले त्यही दिन भनेको थिएँ होइन। र अहिले हामीले त सोचे भन्दा बढी उत्कृष्ट मौद्रिक नीति आएको छ भनेपछि हामी त अब त्योभन्दा तल बिन्दुमा सोच्नै सक्दैनौँ सर है। अब बजार भनेको चाहिँ यदि खेल्यो भने पनि, यदि भोलि तपाईँको केही मतलब सेलिङ प्रेसर आयो भने पनि बजार 2500 मुनि नजाने म देख्छु होइन। बजार चाहिँ 2500 र 2600। हजुर,
2480 भन्दा मुनि आयो भने के गर्ने थिङथाङ दाइ?
अब त्यो तपाईँले पनि 2200 आसपास बेचेर बेच्ने सल्लाह दिनुभएको थियो क्यारे होइन, धेरै साथीहरूले
कृपया कृपया
ए दाजु, सपनामा
होइन, टेक्निकल घरकै
हामी नभन्नु होला, म
हुनुहुन्छ कि
साथीहरूले
भन्नु
क्या हो तपाईँ
त्यहाँनिर
होला है।
यार?
2200 आसपासमा उहाँहरूले चाहिँ ग्याप फिल हुन्छ, ग्याप फिल हुन्छ भन्दा भन्दै अहिले धेरैवटा ग्याप, एउटा दुईटा ग्याप होइन कि चार पाँचवटै ग्याप बनाएर माथि पुगिसकेको छ बजार होइन।
कसले बेच्यो 2200मा? 2200मा कसले बेच्यो थिङथाङ दाजु? तपाईँ पछिल्लो समयमा आएको यो फोकटको विज्ञता के जे पाए बोल्दै हुनुहुन्छ, मान्छेहरूलाई टुप्पो टुप्पोमा के किनाउँदै फसाउँदै।
ए थिङ्क ट्याङ्क ब्रो, हामी नभन्नु होला है, म भन्नु होला म।
एकैछिन एकैछिन, हामी थिङ्क ट्याङ्की सरको सुन्दैछौँ, यहाँ त हामी माझ हुनुहुन्छ।
2500 भन्दा मुनि आयो भने के गर्ने थिङथाङ दाइ?
ट्याङ्की सर कहिले काहीँ आउनुहुन्छ, एकछिन पर्ख्नुहोस् न, तपाईँहरू यसरी नआत्तिनुहोस् न, यहाँहरू
होइन,
खेदो नखर्नुहोस् न, खेदो नखर्नुहोस्, खेदो नखर्नुहोस् उहाँलाई।
मेहमान हुनुहोस्।
2500 भन्दा मुनि आउँछ भने म गलत साबित पनि हुन सक्छु होइन। अब मेरो विचारमा चाहिँ 2500,
पछिल्लो समयमा आएर यार यहाँ र त्यहाँ यहाँ र त्यहाँ भन्दै बस्छ हावाको कुरो। 2200मा चाहिँ अब बेच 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 2500 पुग्यो, किन किन किन?
हुन्छ भाइ, एकछिन पर्ख्नुहोस् त, पर्ख्नुहोस् त।
तपाईँ मान्छे फोकटमा कुरा नगर्नु यार, मान्छे फसाउने काम नगर्नु।
हेन्जो भाइ पर्ख्नुहोस् त, पर्ख्नुहोस् त,
आउँदैन आउँदैन, मार्केट 2500 तल आउँदै आउँदैन। ल लेखेर राख्नुहोस्, कसले लेख्ने?
पर्ख्नुहोस् त, पर्ख्नुहोस् त, एकछिन पर्ख्नुहोस् त, सुन्नुहोस् न, सुन्नुहोस् न, एकछिन पर्ख्नुहोस् त,
मैले 2500 मुनि 2480 मुनि किन आउँदैन भन्दाखेरि जुन दिन चाहिँ 42-43 अङ्कले चाहिँ बजार बाउन्स ब्याक भएर 60 50-60 अङ्कले बढ्यो नि, त्यो हिसाबले त्यो किसिमको त्यहाँनिर स्ट्रङ एउटा त्यो एउटा त्यो पोइन्ट अफ।
तपाईँको नाम थिङथ्याङ होइन, थिङ्क अगेन राख्नु है, थिङ्क अगेन, थिङथ्याङ होइन, थिङ्क अगेन।
अब तपाईँ खालि
एकछिन न, एकछिन पर्ख्नुहोस् न,
अब यस्तो गुड न्युजमा बेच्नु है, भोलि बेच्न सक्छन् है, गुड न्युजमा बेच्न सक्छन्।
विरोधको लागि विरोध गर्नुहुन्छ भने त्यो अलग कुरो हो होइन।
एकछिन पर्ख्नुहोस् न, पर्ख्नुहोस् त, पर्ख्नुहोस् त, पर्ख्नुहोस् त, यसरी झगडा नगर्नुहोस् त।
सुझाव सर, नेपाली सर, एउटा सुझाव है सर। त्यो उहाँलाई चाहिँ हामी भन्न नभन्नु है।
हजुर होइन, केही छैन, उहाँले आफ्नो व्यक्तिगत विचार राख्नु भएको हो, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
होइन, म भन्नु, उहाँले म भन्नुभयो भने राम्रो हुन्छ नि, हामी
भने हामी भनेको घरमा
एकदम
सहमत छैनौँ नि।
दुईजना हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, त्यही भएर हामी भन्नुभयो होला, त्यसरी पनि बुझ्नुपर्छ। हेर्नुहोस्, घरमा परिवार हुनुहुन्छ उहाँ, त्यही भएर हामी भन्नुहुन्छ। म पनि हामी भन्छु नि, मेरो घरमा चारैजनाको डिम्याट छ, मैले पनि हामी भन्न पाउनुपर्छ। हेर्नुहोस् होइन, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। अब ट्याङ्की सरको हामी सुन्छौँ है, यति राम्रो कुरा बोल्नुहुन्छ, स्ट्याटस पनि लेख्नुहुन्छ, सबैलाई अवेरनेस बनाउनुहुन्छ।
ट्याङ्की सर अस्ति हाम्रो एल दरबारसँग किन रिसाउनु भयो, तपाईँलाई कसले त्यस्तो गर्यो, दरबारलाई नै गाली गर्नुपर्ने कारण के थियो थिङ्क ट्याङ्की सर, हजुरले यति पनि भनिदिनुपर्छ।
होइन सर, मैले यहाँनिर आफ्नो विचारहरू राख्दै थिएँ। विचारहरू राख्ने क्रममा मलाई त्यहाँनिर चाहिँ एकदम तल फालियो, मलाई रुमबाटै बाइकट गरियो होइन। मलाई त यहाँनिर बाइकट गरियो, मलाई त के लाग्यो भनेदेखि मलाई त यो ब्लक गरेको जस्तो लाग्यो होइन। तर मैले चाहिँ त्यतिखेर त्यो हिसाबले लेखेको थिएँ, तर मैले पछि फेरि सुन्न पाएँ यहाँनिर होइन, अब ब्लक मलाई गरेको होइन कि त्यो रुमलाई चाहिँ इन गरेको रहेछ भन्ने कुरो मैले यहाँनिर पाएँ। किन भन्दाखेरि यहाँ क्लब हाउसमा मैले एक्ज्याक्ट मलाई थाहा थिएन नि त, अब त्यसरी मलाई फालिसकेपछि मैले त्यहाँनिर एल दरबारलाई नि देखिनँ कि त्यतिखेर। त्यो नदेखिसकेपछि मलाई अब ब्लक नै गरे होला, मैले चाहिँ अब कहिले पनि एल दरबारलाई सुन्नै पाउँदैन भन्ने हिसाबले चाहिँ मैले त्यो स्ट्याटस लेखेको हो होइन। मलाई त्यो समयमा आफ्नो विचारहरू धारणाहरू लेख्न दिइएको थिएन सर।
यहाँ जस्तो विद्वान मान्छे, बुझेको मान्छे, बजार चिनेको जानेको मान्छेले त्यति छिट्टै आवेशमा आउँदाखेरि त्यसकोले राम्रो तपाईँलाई फलो गर्नेले राम्रो मान्दैनन् भन्ने तपाईँले बुझ्नुहुन्न। यस्तो यस्तो बुझ्ने मान्छे त्यसलाई त खास त्यसरी अर्थमा लिनुपर्ने हो नि, यहाँ जस्तो बुझ्ने बुझक्कीले त होइन र ट्याङ्की सर?
हो, मबाट पनि त्यो किसिमको कमजोरी हुन्छ होइन। म पनि युवा अवस्थामै छु, बुझ्ने क्रममै छु होइन। हरेक कुराहरू मैले पनि सिक्नुपर्नेछ, अध्ययन गर्नुपर्नेछ। मलाई पनि अझै यहाँहरूबाट होइन, यहाँहरू जस्तो विशिष्ट व्यक्तिहरूबाट धेरै कुराहरूको नलेज लिनुपर्नेछ होइन। मलाई पनि परिपक्वता हुनै बाँकी छ नि सरहरू है। यस्तै कुराहरूबाट त हो नि भोलिको दिनमा परिपक्वता हुने होइन, मस्तिष्क अभ्यास गर्दै जाने होइन।
हो हो, एकदमै एकदम हो, सही कुरा।
भोलि ट्याङ्कीहरू
त्यसले गर्दाखेरि अब त्यसलाई मैले ठुलो ठुलो त्यस्तो विषयको रूपमा लिइनँ होइन। त्यो एउटा आवेगमा त्यस्तो हुन्छ, युवा अवस्थामा त्यस्तो कुराहरू हुन्छ, त्यसलाई नर्मल रूपमा लिन यहाँलाई पनि म आग्रह गर्छु होइन।
धन्यवाद। अब त्यसलाई पनि तपाईँले व्यवस्थापन मिलाउनुहुन्छ होला ट्याङ्की सरलाई।
यहाँ लगायत एल दरबार टिमलाई नै म त्यो किसिमको म आग्रह गर्छु होइन। त्यो किसिमको चाहिँ यदि अब मैले त्यो लेखेको कारणले तपाईँहरूमा कुनै पनि किसिमको चाहिँ ठेस पुगेको छ भने त्यसको लागि अब म हुन्छ नि
उहाँको त्यो
क्षमा याचना पनि गर्दछु होइन। त्यही हो सर है।
धन्यवाद धन्यवाद। ल यहाँको मन एकछिन एनआरडीजी, यहाँको थिङ्क ट्याङ्की सरको मन चाहिँ एकदमै विशाल छ कि यो विशाल मन लिएर सेयर बजारमा आउनुभएको एउटा युवा तातो आगो हो जसले धेरै कुरा बुझ्ने कोसिस गर्दैछ, कति बुझेको छ कति बुझ्न खोज्दैछ, कहिलेकाहीँ अलि आवेशमा पनि आउँछ र कहिलेकाहीँ अलिकति गम्भीर कुरा पनि गर्छ भन्ने हामीले बुझ्छौँ।
ज्ञानको ट्याङ्की भरिन बाँकी रहेछ।
हेर्नुहोस् ट्याङ्की सर, तपाईँलाई अब तपाईँले भन्नुहोस् मसँग पैसा छ ट्याङ्की सर, प्रश्न सक्नु।
अब यता सुन्नु न, मैले चाहिँ सुभाष सरसँग होइन, त्यस्तै गरेर अन्य वरिष्ठ ठुल्ठुला हाम्रो सेयर बजारका विज्ञहरूसँग रिसाएर के गर्ने? मलाई त भोलि अगाडि बढ्नु छ, उहाँहरूकै साथ सहयोग चाहिन्छ होइन, उहाँहरूकै बौद्धिकता, उहाँहरूले जुन किसिमको कुराहरू दिनुहुन्छ त्यही ज्ञानलाई लिएर मलाई अघि बढ्नु छ नि। अब मैले उहाँहरूसँग भोलि वैमनस्यता राखेर, दुश्मनी राखेर होइन, उहाँहरूसँग कुरै नगरेर होइन, त्यो त भएन नि त। त्यो हिसाबले हो नि त सर है।
धन्यवाद ट्याङ्की सर। अब तपाईँले बताउनु पऱ्यो मसँग अलिकति पैसा छ, मैले आइतबार कुन पोजिसन बनाऊ भन्ने एउटा जिज्ञासा छ र अर्को जिज्ञासा छ मसँग पैसा छैन, मसँग कित्ता छ, मैले कुन पोजिसन बनाऊ आइतबार भन्ने यो दुई थरी प्रश्न चाहिँ आज सबैको मनमा छ। त्यसको अवस्थामा तपाईँले चाहिँ के सल्लाह दिनुहुन्छ? 15-20% अथवा अलिकति पैसा भएको मान्छेलाई के सल्लाह दिनुहुन्छ र पैसै नभएर कित्ता मात्रै भएको मान्छेलाई तपाईँले के सल्लाह दिनुहुन्छ? ल ट्याङ्की सर, तपाईँले त्यो कुरा भनिदिनु।
म चाहिँ आइतबार 11 बजे टिएमएसमा बसिसकेपछि यो जति पनि न्युजहरू आएको छ नि, यो सबै न्युजहरूलाई म बिर्सिदिन्छु है। त्यो बिर्सिसकेपछि म टिएमएसले के भनिरहेछ होइन, टिएमएसमा सेलिङ प्रेसर आइरहेछ कि होइन, यदि मानौ कुनै स्क्रिप्टमा सेलिङ प्रेसर आयो, कुनै सेक्टरमा स्क्रिप्टमा सेलिङ प्रेसर, कुनै सेक्टरमा स्क्रिप्ट, कुनै स्क्रिप्ट, कुनै सेक्टरमा चाहिँ त्यस्तो किसिमको सेलिङ प्रेसर आएको छ भने त्यहाँ किन त्यो किसिमको सेलिङ प्रेसर आयो होइन, त्यो कुरा म अध्ययन गर्छु। केही छोटो समयमा म त्यहाँनिर अध्ययन गर्छु होइन। त्यहाँनिर त्यसपछि त्यो सेलिङ प्रेसर वास्तविक रूपमा कसको सेलिङ प्रेसर आइरहेछ म त्यो बुझ्नतर्फ लाग्छु होइन। त्यो सेलिङ प्रेसरले बजारलाई चाहिँ नेगेटिभतर्फ लाने हो कि होइन होइन, त्यो म त्यहाँनिर अध्ययन गर्छु होइन। त्यो धारले चाहिँ बजारलाई कुन हदसम्म लान सक्छ त्यो म हेरिसकेपछि म के गर्छु भन्दाखेरि अब म आफ्नो डिसिजन गर्छु होइन।
अनि त्यतिन्जेलसम्म
त्यही हिसाबले मैले चाहिँ
त 3 बजिसक्छ नि, अनि के गर्ने त?
मलाई त्यो 5 मिनट पनि लाग्दैन होइन, 5 देखि 10 मिनट पनि लाग्दैन त्यो बजारको। म किन भन्दाखेरि म त्यो हेरिरहेको हुन्छु होइन, म टिएमएस पनि खोलिरहेको हुन्छु, म मतलब हुन्छ नि त्यो नेप्सेको साइट हुन्छ त्यहाँनिर बजारको पोजिसन हेरिरहेको हुन्छु। त्यसै गरी अर्को एक दुईवटा साइटहरू मतलब हुन्छ नि त्यहाँनिर पनि हेरिरहेको हुन्छु कुन किसिमको सेलिङ प्रेसर आइरहेछ, कुन सेक्टरमा आइरहेछ, त्यो सेक्टरमा कसले होल्ड गरेको थियो, कसले मतलब त्यो सेक्टर चाहिँ होल्ड गरेको थियो, कुन स्क्रिप्टमा चाहिँ सबभन्दा बढी आइरहेछ सेलिङ प्रेसर होइन। त्यो सब म कुरा हेरेर तत्काल डिसिजन गरिरहेको हुन्छु बजारको धार कतातिर बगिरहेछ होइन, अहिलेको अवस्थामा किन यस्तो परिस्थिति बन्यो, त्यो कुराहरू तात्कालिक एनालाइसिस गरेर चाहिँ म चाहिँ आफ्नो पोजिसन बनाएर आउँछु, म मेरो आफ्नो डिसिजन गर्छु होइन। जुन डिसिजन चाहिँ मैले बुधबार गरेको थिएँ।
यसबाट सरले भनिदिनु पर्यो, ट्याङ्की सरले भनिदिनु पर्यो के भने त्यो टिएमएसमा बस्दै गर्दा कसको सेलिङ आइरहेछ भनेर थाहा पाउने यो यो ज्ञान चाहिँ हामीलाई अहिलेसम्म जानिएन, यहाँले बताइदिनु पर्यो त्यो कसको सेलिङ आयो भनेर कसरी थाहा हुन्छ?
सेलिङ भन्दाखेरि अब त्यहाँनिर यस्तो छ, यस्तो सर है, कसको यसकै सेलिङ यसकै आयो भनेर त बुझ्न सक्दैनौँ, तर हामीले त्यहाँनिर सेक्टर वाइज त हामी हेर्न सक्छौँ नि, कुन सेक्टरमा बढी आइरहेछ, हिट गरिरहेछ, कुन सेक्टरमा चाहिँ बढी हानिरहेछ है, त्यो सेक्टरमा पनि कुन स्क्रिप्टमा चाहिँ बढी हुन्छ नि, बढी त्यो स्क्रिप्टले चाहिँ लुज गरिरहेछ त, त्यो हामी हेरिरहेछौँ होइन। उसको भोल्युम के कति मात्रामा बढिरहेछ होइन, त्यो हामी हेर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले डिसिजन गर्न सक्छौँ सरहरू होइन। मैले चाहिँ टिएमएसमा 11 बजिसकेपछि टिएमएसले जे भन्छ, यो जति पनि न्युजहरू हुन्छ त्यसलाई म बाइकट गरिदिन्छु, न्युजहरूलाई म बाइकट गरिदिन्छु, सबै कुरालाई म बिर्सिदिन्छु, अनि टिएमएसले जे भन्छ म त्यही कुरा गर्छु होइन। अब साथीहरूले पनि त्यही किसिमले चाहिँ आफूले आफूलाई अबलतामा
म एउटा चाँदीको सिक्का बनाएर भेट्न आउनु पर्यो, भेट्नलाई गुरु भनेर कहिले आम?
एकदम बिल्कुल त्यो जाने हो रमिताजी, जाने हो, उहाँलाई भेट्न जाने हो, यहाँको एकदमै यी दिव्य वचनहरू हामी सुन्ने हो। त्यो टिएमएसले भन्दै भन्दैन हो, कसरी थाहा हुन्छ हौ? त्यहाँ बोल्दै पनि बोल्दैन, लेखेर पनि दिँदैन, यो थाहा चाहिँ कसरी पाउने ट्याङ्की सर?
सरहरू मैले चाहिँ के भन्दा कि मैले चाहिँ यो 3200मा फसिसकेपछि आजको दिनसम्म प्रत्येक दिन म टिएमएस पनि हेर्छु, मैले टिएमएस नखोलेको दिनै छैन होइन, प्रत्येक दिन म बजारलाई निहाल्छु। त्यसै गरी नेप्सेको जुन साइट छ नि आधिकारिक, त्यहाँनिर हायर हाई बनाएर त्यो गइरहेछ कि लोवर लो बनाएर आइरहेछ कि होइन, त्यो आउने क्रममा त्यहाँनिर सेलिङ प्रेसर कुन हदसम्मको आइरहेछ, त्यो कुराहरू चाहिँ म प्रत्येक दिन हेरिरहेको हुन्छु। यसले गर्दाखेरि त्यो त्यहाँनिर देखिरहेको र प्रत्येक मिनटमा भोल्युम कतिको राइज भइरहेछ, मतलब सेल हुँदाखेरि भोल्युम कतिको राइज भइरहेछ, बाई हुँदाखेरि भोल्युम कतिको राइज भइरहेछ होइन, प्रत्येक मिनटको, फेरि प्रत्येक 5 मिनटको, 1 मिनटको, 2 मिनटको होइन, प्रत्येक 10 मिनटको त्यो म हेरिरहेको हुन्छु। यसले गर्दाखेरि त्यो हेर्ने बित्तिकै मलाई के अन्दाजा हुन्छ भने अब यहाँ चाहिँ सेलिङ प्रेसर आयो होइन, अब यहाँ चाहिँ बाइङ प्रेसर आयो, यो यतिसम्म यो रेन्जसम्म जान सक्छ भन्ने कुरो चाहिँ मैले चाहिँ त्यो लगभग यो 3-4 वर्षदेखि हेर्दा हेर्दै प्रत्येक दिन हेर्दा हेर्दै त्यो किसिमको चाहिँ अनुभव मैले गरिसकेको छु होइन। त्यो हिसाबले चाहिँ अब मैले त्यो अनुसारले चाहिँ गरिरहेको हुन्छु होइन। अब यो सबैमा यो कुरा लागु नहुन पनि सक्छ, कतिपय साथीहरूले त्यो कुरा नहेर्नु पर्ने हुनसक्छ, कतिपय साथीहरूले खालि स्क्रिप्ट हेर्न सक्नुहुन्छ, खालि टिएमएसको जुन ऊ हेर्न सक्नुहुन्छ, मार्केट डेप्थ मात्रै हेर्न सक्नुपर्ने हुनसक्छ होइन। त्यसले गर्दाखेरि
सक्यो भने त सबै कुरो बुझिहाल्यो नि।
अब हामी माझ एकदमै सेयर बजारका प्रखर ज्ञाता वक्ता होइन, सेयर बजारलाई नजिकबाट हेरेको, टिएमएसबाटै बोलेको कुरा सुनेको, हामीसँग बुझेको मान्छे हुनुहुन्छ थिङ ट्याङ्की सर। केही प्रश्न छन् भने उहाँलाई तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। नेप्से स्वामी भनेर राख्नु नाम चाहिँ।
मेरो एउटा म त अब नयाँ मान्छे हो नि त, नयाँ नयाँ मान्छे।
ल, म प्रश्न गर्न चाहन्छु है, ल एकछिन है,
एउटा सिरियस प्रश्न छ क्या, जिस्किने भन्दा नि सिरियस प्रश्न छ मेरो चाहिँ
मेरो
होइन त्यो अस्ति हिजो गभर्नरलाई
एउटा। मेरो सिरियस प्रश्न के छ भन्दाखेरि
एकछिन है सर, म प्रश्न गर्छु एउटा थिङ्क ट्याङ्क सरलाई।
त्यो अत्तालेर चाहिँ त्यो सन्डे सर्किट हान्छ भन्ने यही सर हो।
सरहरू एक एक गरेर है प्लिज।
यसरी सबैजनाले गर्दाखेरि उहाँ स्वामीजीले थाहा पाउनुहुन्न, नेप्से हाम्रो थिङ्क ट्याङ्की सरले उहाँलाई एक एक गरेर प्रश्न राखिदिनु होला। यहाँहरू सबैजनालाई मैले विनम्र आग्रह।
ल, सबभन्दा सुरुमा म प्रश्न गर्छु उहाँलाई। Think tank sir.
हजुर हजुर भन्नु सर, म सुन्दैछु हजुर।
यो तपाईँले यो बुधबार चाहिँ एउटा सेयर बेचेँ अनि के अरे बिहिबार चाहिँ त्यो 4% कम किने भन्नुभयो नि।
हजुर।
त्यो सेयर यसो चाहिँ कुन थियो र तपाईँले कतिमा बेच्नुभयो र कतिमा किन्नुभयो, यसो जानकारी दिनु भयो अलि।
ल तपाईँ हेर्नुहुन्छ भने म तपाईँको जिएलएच मैले तपाईँको 264मा पनि मैले 64 र 63, 64 र 62मा मैले बेचेँ। एभरेजमा मेरो 63मा आयो होइन, मैले त्यो रेन्जमा बेचेको थिएँ। त्यसपछि मैले जिएलएच नै अलिकति किनेँ होइन, 250को आसपासमा तपाईँको अस्ति किनेँ, सरी हिजो बिहिबारको दिन मैले फेरि किनेँ होइन। त्यस्तै गरी अर्को एउटा स्क्रिप्ट पनि मैले किनेको छु है सर, अर्को एउटा स्क्रिप्ट पनि किनेको छु, तर त्यो चाहिँ अर्को दुईटा, एउटा होइन दुईटा अर्को स्क्रिप्ट मैले किनेको छु, त्यो पनि एकदम मतलब तल चाहिँ मतलब हुन्छ नि जुन चाहिँ बिहिबार बुधबार जुन रेटमा थियो त्योभन्दा चाहिँ 3-4% तल मैले किनेको छु है।
अब भात खानु सर, भात
जसले जुन स्टक किनेको छ त्यो ठ्याक्कै आफ्नो स्टकको कुरा बाहेक अरू कुरा चाहिँ हामीले गर्नुपर्छ के।
पस्किँदै हुनुहुन्छ, त्यो बेलासम्म पनि उहाँले उत्तर दिनुहुन्छ।
आफूले किनेको स्टकको सबैले प्रचार प्रसार गर्छन् होइन, आफ्नो स्टकको छोडिदिनुहोस् कुरा त्यो।
होइन, त्यो उहाँ एकजना सरले प्रश्न गर्नुभएको थियो।
होइन, मैले त्यसरी अब उहाँहरूले प्रश्न गरेर भएको भएर मात्रै भनेको होइन भने मेरो त्यो आफ्नो व्यक्तिगत इच्छा होइन कि म त्यो कुरा भनौँ भन्ने खुलस्त गर्ने मेरो धारणा होइन होइन, प्रचार गर्ने त्यस्तो मेरो सोच पनि होइन, त्यो सोधेको भएर मैले भनेको मात्रै हो होइन। र तपाईँहरूको क्वेसन जुन छ मैले चाहिँ आफ्नो बलबुताले आफ्नो बुद्धि विवेकले भ्याएसम्म जवाब दिने हो होइन।
15 मिनटमा भात खाएर सकिन्छ होला, 15 मिनटमा भात खाएर सकिन्छ होला। ट्याङ्की सर, मसँग नि एक दुईवटा कुराहरू नयाँ मान्छे सोधौँला। खानु भात खानु भात।
ट्याङ्की सर, खाना खाने समय भयो जस्तो छ, हजुर खानातिर लाग्नु। त्यसो भए खाना खाइसकेर हाम्रा जिज्ञासाहरू थुप्रै छन्, हाम्रा साथीहरूका जिज्ञासा थुप्रै छन्, तपाईँले उत्तर दिनुपर्छ, दिनुहुन्छ पनि।
हामी यही खुसी छौँ होइन। हाम्रा डाक्टर साहबहरूदेखि लिएर हामी सामान्य भुइँ मान्छेसम्मका प्रश्नहरू तपाईँले समाधान गरिदिनुहुन्छ। आज हामीसँग धेरै जिज्ञासा छन्, उत्तर चाहिँ यहाँसँग छ
होइन, म पनि बजारको लागि अबोध बालक नै हो होइन, किनकि म पनि जम्मा 5 वर्षदेखि बजारमा छु होइन, 4-5 वर्षदेखि बालक बजारमा छु भन्ने मतलब।
भन्ने हो, बिल्कुल सबैजना बालकै हो।
तर मैले चाहिँ बजारमा पर्याप्त समय दिएछु जस्तो लाग्छ होइन, मतलब जुन जति समय मैले यो व्यतीत गरेँ त्यति मात्रै हो, तर मैले पनि अझै पनि धेरै कुराहरू बुझ्न बाँकी छ होइन।
हो हो हो,
अब मलाई नै एकदम वरिष्ठको रूपमा तपाईँहरूले नहेरिदिनु सरहरू है, मबाट पनि त्यहाँनिर धेरै किसिमको गल्तीहरू भएको हुन्छ।
होइन, तपाईँलाई जति ज्ञान छ त्यो नै हाम्रो लागि वरिष्ठ हो। तपाईँलाई जति ज्ञान छ त्यो नै हाम्रो लागि वरिष्ठ हो। तपाईँसँग भएको ज्ञान उमेरले केही गर्दैन। हेर्नुहोस्, यो पढ्नै पर्छ भन्ने होइन, भोगेर पनि धेरै कुरा सिकिँदो रहेछ, जुन यहाँले हामीलाई विगतदेखि भन्दै आउनु भएको छ, जुन हामीले सुन्दै पनि आएका छौँ। र म त फलो पनि गर्छु यहाँलाई, फेसबुकमा लाइक पनि गर्छु, कमेन्ट पनि कहिलेकाहीँ गर्छु। अस्ति पोजिसन बना भन्नुभयो, मैले फ्याप्पै बनाएको छु। अब आइतबार त्यो पोजिसनले मलाई राम्रै दिन्छ भन्ने आशा छ अहिलेसम्म। 11 बजेपछि के गर्छ त्यो हेर्नुपर्छ। तातो भात खाउँ अनि गफ गरौँला। ट्याङ्की सर, हजुरको त्यहाँ घर बच्चाले खाना खान्छ।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, हस् हस् हस्।
हाम्रो त्यहाँ माधव सरले चाहिँ के गरौँ भनेर नेपोली सरलाई सोध्नु भएको छ है।
र माधव सरले केही गर्नु पर्दैन, हाम्रो थिङ्क ट्याङ्की सर हामीसँग आज हुनुहुन्छ। थिङ्क ट्याङ्की सरका हामी कुरा धेरै सुन्छौँ र हामीले के गर्ने भन्ने पोजिसन बनाउँछौँ।
15 मिनटसम्म पर्खिनु पर्ने, 15 मिनटसम्म पर्खिनु पर्ने भयो।
हेर्नुहोस्,
अनि अब बजारमा हल्ला गरे छन् धेरै। राजु सर के गर्ने हो तपाईँ?
अब यसो गरौँ त, एउटा कमर्सियल विज्ञापन बजाइदिउँ।
विज्ञापन बजाउने, त्यो विज्ञापन बजाउनुभन्दा अगाडि एकजना मान्छे खोजेर तलबाट ल्याएर बजाउनु बरु, त्यसो गऱ्यो भने राम्रो हुन्छ कि? परिवर्तन के छ?
कसलाई खै माधवजी, ल माधव दाई आउनुहोस्, तपाईँलाई आज बजाउनु।
ल्याउन परिवर्तन सर, ल्याउन चाहिँ घुमन्ते सरले जति कसैले जानेको छैन, बजाउन त आजकल तपाईँले भन्दा धेरै कसैले जानेको छैन।
भोलि भएर बज्दैन आज बुढाले है जानेका।
हामी त रमिता हेर्ने।
ल सरहरू यहाँहरू
ल घुमन्ते सर ल्याउनुहोस्, राजु सर बजाउनुहोस्।
ए गौतम सर, अनि तपाईँलाई खोज्दै थिएँ म, भाउजूका गहना लिएर भोलि के अरे प्रि ओपनमा अर्डर हाल्न भाउजूका गहना लिएर हिँड्नु भएको छ भनेर खोज्दै थिएँ।
छैन छैन नि दाइ, मैले त अस्ति बेचेर अस्ति 10% क्यास बनाएको छु हौ। अस्ति भने अस्तिको बुधबार, अस्तिको बुधबार।
होइन, बिहान चाहिँ
Raju sir, Raju sir, hello.
गोपिका तपाईँले ननाटिकन भन्नु पर्यो। आज भाउजूलाई लिएर कतिवटा गहना पसलमा सुन सोध्दै हिँड्नुभयो, तपाईँले नआँटिकन भन्नु पर्यो। हेर्नुहोस्, यो गोप्यको सूचना आज भाउजूलाई लिएर सुन पसल चाँडो चाँडै हुनु पर्यो आज।
राजु सर, हाम्रो योगेन्द्र सरले नै राम्रो विश्लेषण गर्नुहुन्छ है। योगेन्द्र सरलाई नि एकचोटि बोल्न दिनु न।
खोइ कहाँ हुनुहुन्छ योगेन्द्र सर?
नयाँ मान्छेलाई बोल्न दिउँ है। मैले अब अलिकति पैसा ल्याएँ होइन सरबाट।
योगेन्द्र सर, योगेन्द्र सर ठ्याक्कै आउनु होला। योगेन्द्र सरले राम्रो विश्लेषण गर्नुहुन्छ मार्केटको, उहाँलाई नि धेरै ज्ञान छ। एकचोटि योगेन्द्र सरले पनि विश्लेषण गरिदिनु होला नि।
एकदम बिल्कुल बिल्कुल, हामीलाई नयाँ मान्छेको सुन्छौँ, 2200 कटेजी सुन्छौँ नै भनेको हो हामीले।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
योगेन्द्र सर, तपाईँ सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु सर।
अनि यो बजारलाई कसरी हेर्नु भएको छ?
ल तपाईँको विश्लेषण चाहिँ
चस्मा टाउकोमा राख्नु भएको छ कि आँखैमा राख्नु भएको छ कि नलाइकन हेर्नु भएको छ कि कस्तो लाग्दैछ हिजो आज यो बजार देखेर?
होइन सर, बजारले यो कुरा गर्नै पर्ने थियो जुन कुरा गरिरहेछ होइन। जस्तो कि एउटा तपाईँको लामो समयदेखि बजार तल पनि थियो, अहिले हाम्रो यो जुन हाम्रो अर्थमन्त्री पनि चेन्ज हुनुभयो र यो बजारको यो ब्याजदर पनि तल थियो, यो दुइटै कुरा मिलेर नै माथि गएको हो जस्तो लाग्छ मलाई चाहिँ है। अब हाम्रो बजारमा भोलि कस्तो रियाक्ट गर्छ त्यसबाट नै एउटा डिसिजन लिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ के पोखरातिरै कि बराल हो त हजुर?
भोलि बिहान 11 बजीसम्म डिसिसन लिनु पाए राम्रो हुन्थ्यो मलाई।
होइन, लिन सकिन्छ सर, लगभग 11 11:30मै लिन सकिन्छ।
तपाईँ पनि पोखराकै बराल हो त भनेर सोधेँ मैले काउन्टर।
ए हजुर हजुर, पोखराको नै हो।
ए,
हजुर पनि बरालै हुनुहुने हो?
म बराल होइन, ल चाहिँ ल नै हो,
हजुर।
बराल त होइन, एउटै हाम्रो एउटै पर्दछ
यो
ए खनाल नेपाल।
है।
फर्सीको झाङमा अड्केर लड्यो भने चाहिँ कुन कुन ल भन्छ परिवर्तन सर, त्यो भनिदिनुहोस् त।
हजुर।
त्यो फर्सीको झाङमा लडेको मान्छेलाई चाहिँ कुन ल भन्छ पछाडिपट्टिको थर चाहिँ तपाईँले भनिदिनु पर्यो।
लको अगाडिको भाग नभन्न मिल्ने हो क्या पर्दैन दाइ?
ए पराल पराल भनेर आयो, ल पराल है। फर्सीको झाङमा राखेर परालमाथि लडेछ मान्छेले, त्यसलाई पराल भन्दो रहेछ साथीहरूले। एकदम हामीसँग विज्ञ मान्छेहरू हुनुहुन्छ धेरैजना, यहाँहरू सबैजनाको हामी कुरा सुन्छौँ। यहाँहरूलाई पनि त्यस्तै कुराहरू थाहा छ भने आउनुहोस्, यहाँहरूका सबै कुराहरू हामी सुन्छौँ। हेर्नुहोस्, 2200 कटेपछि हामी नयाँ व्यक्तिका कुराहरू सुन्छौँ, यहाँहरूका कुराहरू सुन्छौँ। विगत लामो समय हामीले बितायौँ होइन, खराब समय बितायौँ, अब यहाँहरू बोल्नुपर्छ है। यो खाली ट्याङ्की सर आउनु भएको छ होइन, ए सरी थिङ्क ट्याङ्क सर आउनु भएको छ होइन, ट्याङ्की सर आउनु भएको छ, उहाँको कुरा पनि हामीले सुनेका छौँ होइन। यहाँहरू त्यस्तै यहाँहरूसँग पनि ज्ञान छ भने आउनुहोस्। फुत्क्यो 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 होइन, अब यो फुत्क्यो, कहिलेकाहीँ फुत्किन्छ है, यस्तै हुन्छ।
त्यसमा अनि उहाँले त मैले सबै नसोधिकन भन्दिनँ, त्यस्तो खुलासा गर्ने खालको मान्छे होइन भन्नुभयो।
अब के गर्ने,
अब उहाँलाई कसरी सोध्ने हो?
2200देखि माथिकोलाई नयाँलासँग सोध्ने, अनि 3200 माथि गएपछि पुरानोसँग सोध्ने हो सर?
होइन, उहाँ खाना खाँदै हुनुहुन्छ, अहिले सोधौँला।
होइन, यो 2200सम्म चाहिँ हामी अब पुराना साथीहरू बिताएका छौँ जो माथि बोलिरहने एकै व्यक्ति एकै मान्छेहरू, तर 2200 कटेपछि चाहिँ तल बस्ने साथी जो सोफामा बस्नु भएको छ उहाँहरूले पनि अलिकति पैसा कमाउनु भएको छ, उहाँहरूलाई कस्तो फिल भइरहेछ उहाँहरूको कुरा पनि सुन्छौँ भनेर विगतदेखि नै भनेको।
एउटा भन्नुभयो क्या त्यो ऊ नेफोली सर, अनि त्यो रियाक्ट गर्ने भन्ने कस्तो गर्छ र बजारले रियाक्ट गर्दाखेरि आवाज आउँछ कि आउन्न?
त्यो अघि ट्याङ्की सरले भन्दै हुनुहुन्थ्यो उहाँलाई टिएमएसले भन्छ भनेर, त्यो पनि हामीले सोध्छौँ एकछिन हाम्रो ट्याङ्की सर आएपछि कसरी भन्दो रहेछ त्यो टिएमएसले कसरी बोल्दो रहेछ, कसरी इसारा गर्दो रहेछ, त्यो पनि त्यस्तो दिव्य ज्ञानहरू हामी सिक्छौँ।
राम्रो छ है हाम्रो ट्याङ्की सरको एकदम,
हेर्नुहोस् नयाँ सरहरूसँग आउनु होला, यहाँहरूसँग पनि ज्ञान छ भने हामीलाई बाँड्नु होला।
ट्याङ्की सरको एकदम राम्रो छ भविष्य।
सोनामजी आउनु भएको छ
हाम्रो सुभाष सरको जस्तै धारा प्रवाह कन्टिन्यू छ।
हामीमा सोनामजी आउनु भएको छ। सोनामजी
हाम्रो राजु सरले नि बोक्या बोकै हुनुहुन्छ एकहोरो, धेरै माथि पुग्नुहुन्छ जस्तो।
ल हेर, यो त तालले तेल नलगाउनुहोस्। हाम्रो सोनाम सर आउनु भएको छ, हाम्रो लक्ष्मी दाईको एकदम फेभरेट मान्छे। सोनाम सर, हजुरलाई कस्तो लाग्दैछ, कसरी लाग्दैछ? 5% जस्तो लाग्दैछ कि 42% जस्तो लाग्दैछ कि एक तोप जस्तो लाग्दैछ? यहाँले त भनिदिनुपर्छ हेर्नुहोस् हामीलाई। सोनाम सर तपाईँ सुन्दै हुनुहुन्छ?
नेपोली सर।
हजुर हजुर हजुर।
तल डाक्टर केशव सर हुनुहुन्छ, उहाँलाई बोलाएर उहाँको सुनौँ न।
हजुर, मैले उहाँलाई तानेको छु, उहाँ अहिले त्यो मैले भन्दा बढी घरमा तान्नु भएको छ अरे म्याडमले, त्यही भएर माथि आउन मिलेन भन्ने मैले फिल गरेको छु। उहाँको म्याडमको तन्काइ अलिकति अलि लुज भएपछि चाहिँ यताबाट फेरि हामीले तानेको बलले काम गर्छ।
हस् सर, हस् हस्।
यहाँ त ट्रेडरहरू छन् फेरि।
च्याटमा सरले
कसलाई हो त्यसरी तानेको राजु सरले?
होइन, डाक्टर साहबलाई तानेको, डाक्टर साहबलाई उता घरमा म्याडमले तान्नु भएको छ बेसरी, अनि आउन मिलेन भन्नुभयो।
त्यो हिजो दिनभरि, हिजो होइन डाक्टर साहबले हिजो दिनभरि घिउ खाएर बोलेको अरे, आज घिउ लाएर अरे।
ल है, हाम्रै मायाले जित्यो है।
मैले त सुन्दै थिएँ डाक्टर साहबले त्यो बिस्तारै बोकेर हिँड्नु भएको छ अरे पुरै दिनभरि भन्ने कुरो सुनेको थिएँ। त्यो मौद्रिक नीतिको बारेमा भन्नुलाई डाक्टर साहब हजुर आउनु भएको छ भने
जसरी भए नि आउनुभयो, जसरी भए नि
आउनुभयो, आउनुभयो। म्याडमको यात्रा उताको त बलको कम भएछ, हाम्रो बल बढी भएछ। डाक्टर साहबलाई स्वागत छ है यो बेलुकाको सेसनमा।
बोलाउने र बजाउने कार्यक्रम छ क्यारे आज, होइन? आज बोलाउने अनि बजाउने कार्यक्रम छ, भन्नुहोस्। बोलाउनु भयो, अब बजाउनुहोस्, कति बजाउने हो?
होइन, कहिलेकाहीँ हामी रमाइलो पनि गर्छौँ, हामी यस्तै छौँ।
डाक्टर साहबलाई बजाउनलाई धेरै शब्दै भन्नु पर्दैन, निफ्रा भन्नु बित्तिकै पुग्यो।
त्यही त, निफ्रा भन्ने बित्तिकै त मलाई त फेरि रेड फ्ल्याग भइगयो नि। धेरै भन्नै पर्दैन।
आजकल डाक्टर साहबले बजाउन थाल्नु भएको छ र पो समस्या आयो त।
निफ्रा भन्ने बित्तिकै बजाउन थाल्नु भएको छ, बोल्न पनि डर लाग्न थाल्यो अब त।
त्यही भने।
होइन, आजकल डाक्टर साहबले पनि काउन्टर बजाउन थाल्नु भएको छ।
हाम्रो केशव सरलाई निफ्रा र गगन थापालाई बाख्रा एउटै भएको छ।
खारेज गर्न मिल्ने भए, खारेज गर्न
गगन थापालाई बाख्रो, अनि रविलाई सहकारी, मलाई निफ्रा एउटै भइरहेछ।
केशव सर
तर
नाम फेर्न मिल्ने भए डिलिस्ट गर्न मिल्ने भए त्यसलाई अलरेडी डिलिस्ट गर्ने है, मुद्दा एउटा ठोकिहाल्नु।
होइन, अस्ति 220मा बजाएको छु मैले त्यसलाई, अब बजाएर केही हुँदैन। मैले त घर घडेरी जोड्छु ढिलो चाँडो, बाँकीले अब आफै जानुन्।
हाम्रो गैरे सरले बोक्नुभयो त्यो निफ्रा अहिले चाहिँ।
त्यो दिउँसो प्रकाश पन्त सर आएर माथि त्यो ट्याक्सको प्यानको सबैलाई जानकारी दिइरहनु भएको थियो, अवेर गराइरहनु भएको थियो। प्रकाश पन्त टु भन्ने आइडिया आएर खोइ मेरो घर खेत आएन भनेर कमेन्ट लेखिरहेको थियो भने।
कुन चाहिँ प्रकाश पन्त हो? त्यहाँ 4-5वटा फेकेछन्।
एउटा फेके हो।
यो फेके स्टप फिनिस भनेको थिएँ मैले।
हाम्रो दाइ पनि अरू पनि फेके नै हो।
हाम्रो ट्याङ्की सर को खाना हुन्जेलसम्म मैले फिल इन the blank मात्रै गर्न आएको, मलाई नि उहाँको सुन्न साह्रै रहर छ।
बिल्कुल बिल्कुल डाक्टर साहब, हजुर जस्तो दिव्य ज्ञान भएको मान्छेले पनि ट्याङ्की सरको अझ त्योभन्दा ब्रह्म ज्ञान छ ट्याङ्की सरसँग, त्यो ब्रह्म ज्ञान पनि यहाँहरू जस्तो मान्छेले सुन्नुहुन्छ भनेर नै यो कार्यक्रम हामीले चलाइरहेका हौँ। उहाँहरूबाट धेरै कुराहरू हामी थाहा पाउँछौँ। यस्ता यो किसिमको जुन प्यासन छ, त्यो इनर्जी छ, यो किसिमको अध्ययनशीलता छ, त्यसलाई चाहिँ हामीले लिन सक्यौँ भने भविष्यमा पक्कै पनि टिएमएसमा हातै हालेर पनि हामीले स्टक किन्न सक्छौँ भन्ने हामीलाई लागिरहेछ। त्यही भएर नै यो हामीले
केशव सरलाई यङ एजकै फिल आयो क्या हो ट्याङ्की सर देखेर?
आयो नि यार, म त अरू रुमहरू कति कति छिर्छु, तपाईँहरू छिर्यो भने कहाँ छिर्यो त्यो भट्टीमै छिरे जस्तो गर्नुहुन्छ, हामीलाई नलिकन भट्टी छिर्यो भनेर चित्त दुखाउनुहुन्छ। म अघि एउटा रुममा गएको थिएँ, त्यहाँ अर्को ट्याङ्की सरले बजाइराख्नु भएको थियो, अर्कै ट्याङ्की सरले त्यो हाइड्रो पावरको चाहिँ च्याट्ट लाएर बुक भ्यालु भन्ने चाहिँ हेर्नै हुन्न अरे, त्यो के अरे
म थिएँ त्यहाँ, मैले कुरा निकालेको थियो।
तपाईँले चाहिँ बुक भ्यालु हेर्ने हो,
2200 पछिको नतिजा हो क्या डाक्टर साहब, यो 2200 पछि यस्ता नतीजाहरू सुन्नुपर्छ है यस्तो विज्ञ
है, म पनि थिएँ
भनेर बजाइरहेको थियो।
बुक भ्यालु हेर्नै हुन्न भन्ने चाहिँ पुरा महा अडिटर सरले हो है।
अनि कस्तो मजा आइरहेको थियो। के अरे त्यो ट्याङ्क हेर्नुहुन्न भन्ने चाहिँ अडिटर हो? राम
अडिटरको बाउ 150 जना त अहिले पनि शिष्य छन् तपाईँका, अहिले बरु छैनन् होला त्यति शिष्य।
हो र?
अहिले फिनिसै
मेरो त कहाँ हुनु, म त एक्लो बृहस्पति भइहालेँ नि। अनि बजाइरहेको थियो साथीले, अनि हात उठाएँ, अब साह्रै खसखस भएर हात यसो उठ्छ फेरि झार्छु, फेरि यसो माथि उठ्छ फेरि झार्छु, अनि लाजा त भनेर हात उठाएको तान्दै तानेन। मैले सोध्न खोजेको थिएँ।
होइन, म त्यहाँ अलिअलि टाकाटुको गरेँ अनि म यता आएँ, मलाई अलि अति भयो।
होइन, फेरि सर त्यो सर्ट टर्मको लागि त फेरि त्यही कुरो लागु भइराखेको देखिराखेको छ बजारमा।
होइन यस्तो sir, short term long term भन्ने कुरा त अब त्यो टर्म त आफ्नो आफ्नो हुन्छन्। मैले चाहिँ उहाँलाई अझ अडिटर हुनुहुँदो रहेछ, ठ्याप्प सोध्नु पर्ने झन् मिस गरेछु मैले।
महा अडिटर हो उहाँ त।
मैले चाहिँ सोध्न के खोजेको थिएँ भने
पहिला पहिला दिव्य ज्ञान आइरहन्थ्यो केशव सर, पहिला पहिला दिव्य ज्ञान आइरहन्थ्यो, पछि पछि कुमारी ब्याङ्कले लखेट्यो, अनि गर्दा गर्दै ब्याङ्कबाट हार खाएर फ्रस्ट्रेट अवस्थामा
ए मैले बोलेँ है, जति जति दिव्य जेले लखटे पनि ब्याङ्कबाट धेरै टाढा जान सक्नुहुन्न। फन्डामेन्टल भन्दा बाहिरबाट लास्ट टाइम चाहिँ बल्ल बल्ल फन्डामेन्टल भन्दा बाहिर अलिअलि जानुभयो हो। नन फन्डामेन्टल भन्दा अब फन्डामेन्टल कमाइ पनि राम्रो थियो। फन्डामेन्टल राम्ररी हेर्ने हो।
समर्थन गरेको देखेपछि मैले तपाईँलाई पनि ढुङ्गाले हान्छु भनेर लेखेको थिएँ, त्यहाँ कमेन्टमा पढ्नु।
ए मैले समर्थन त यस्तो हो कि समर्थन र विरोध भन्ने नै हुँदैन नि, कस्तो कुरा गर्नुहुन्छ? उहाँलाई चाहिँ चिन्छ नि मैले राम्ररी।
मैले तपाईँहरूलाई धेरै थोर कुरा सिकाएँ होला, मलाई नि एउटा कुरा सिकाइदिनु पर्यो के तपाईँहरूले, म साह्रै कमजोर छु।
त्यसैमा मैले चाहिँ यो क्युरियस भएर सोधेको है सर।
एकछिन केशव सरले बोल्नुहुन्छ अनि
टोक्नु
क्युरियस भएर केशव सरलाई नै कन्टिन्यू गर्नु भन्छु म त्यसपछि। केशव सर, म क्युरियस चाहिँ केमा भयो भन्दाखेरि त्यो हाइड्रो पावरको त सर नेट प्रेजेन्ट भ्यालु पनि हेर्ने हो नि होइन सर, बुक भ्यालु भन्दा? क्युरियस भएर सोधेँ है सर।
त्यही त, अब त्यही त नि, यहाँ अब पहिला म नै क्वेसन गरौँ भने अब तपाईँको जवाफ दिउँ कि क्वेसन दिउँ, यहाँ अलमल भयो।
मलाई हाइड्रो पावरको केशव सर सत्य हो कि होइन, एउटाले त मलाई हाइड्रो पावरको त्यो पानी झर्ने ठाउँ हेर भन्थ्यो एउटाले, त्यो पेनिस्टक पाइपबाट तल पानी झर्छ नि त्यो टेलबाट, त्यो हेर अनि कत्रो छ त्यो हेरेपछि अनि त्यसमा लगानी गर भन्थ्यो, कहाँ गएर गर्ने फेरि?
त्यो पनि हो, पानी हेर भनेछ, त्यो पानी थिग्राएको ठाउँ हेर भनेन छ होइन, भन्न चाहिँ त्यसले सही कुरै भन्यो, तर तपाईँलाई कुन टोनमा भन्यो त्यो चाहिँ थाहा भएन। त्यो भनेको हेड एन्ड टेल हेर भने हो होइन, हेड एन्ड टेल भनेर कि हेड एन्ड के भन्छ, के भन्छ नि, हेड भनेको हाइट अनि head and flow, head and flow हेर भने हो होइन, कुरो त्यसले ठिकै भने हो। अनि हेड एन्ड फ्लोभन्दा अगाडि त्यसमा सेडिमेन्टेसन कति छ भनेर नि हेर्नुपर्छ। सबभन्दा पानी थिग्र्याउने पानीको क्वालिटी कस्तो छ, ढुङ्गा माटो कति बगेर आउँछन्, त्यो जति धेरै बग्यो त्यसको मदानी, हामी मदानी भनौँ न अब सबैले बुझ्ने भाषामा, के अरे के भन्छन्, के रेटर रे त्यो जसबाट टर्बाइन, त्यो टर्बाइनको मदानी चाहिँ खत्तम पार्दो रहेछ यदि चाहिँ त्यो सेडिमेन्टेसन राम्रो भएन भने। अनि पानीको क्वालिटी राम्रो, त्यो एक एक वर्षमा बनाउनु परेपछि त त्यसले त गोलखाडी पुर्याइहाल्दो रहेछ नि, त्यो यति महँगो हुँदो रहेछ कि त्यो त्यस्तो कुराहरू चाहिँ छन्। त्यो जुन भाषामा भन्यो नि ती सत्य हुन्। ती साथीले भनेको कुरा चाहिँ बुक भ्यालु हेर्नै हुन्न भन्ने त्यो चाहिँ 25% सत्य कुरालाई 75% एड गरेर भनिरहेको थियो कि खास कुरा चाहिँ के हो भने सही हो, जेनेरेसन लाइसेन्स लिइसके पछाडि प्रोडक्सन भइसके पछाडि बिजुली नबेचेसम्म त हामीले दिएका कुरालाई त उनीहरूले ढुङ्गा माटो सिमेन्ट होइन, अब बाँध टर्बाइन अनि अब पेनिस्टक पाइप के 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 जाति हाइड्रोमेकानिकल सबैमा खर्च गर्ने, सिभिल सबैमा खर्च गर्ने हो। तर एउटा कुरा के बिर्सिनु पर्नु हुँदैन भने नेटवर्थ बुक भ्यालु भनेको त ढुङ्गा माटोको पनि मूल्याङ्कन भएर ब्यालेन्स सिटमा आएको हुन्छ नि हो।
त्यो लागु हुने कम्पनी छ नि, त्यो लागु हुने कम्पनी एउटा दिव्येश्वरी भन्ने छ त, अनि केही पनि हेर्नु नहुने कम्पनी।
के
केशव सर 35-40 पुगिसक्यो बुक भ्यालु, अझै राइट दिँदैछ, अनि कति पुग्ने हो त्यसको बुक भ्यालु?
अब बुक भ्यालु बढ्छ है राइट।
होइन, केशव सरको कुरो एकदम 100% सही छ कि केशव सरको कुरो एकदम
राइट बुक भ्यालु बढ्छ है, सत्तरी पुग्छ 40बाट।
ल ल मलाई कन्टिन्यू गरिदिनु न, होइन?
सही सही। सरी,
अनि त्यसको त्यो ढुङ्गा माटो हाइड्रोमेकानिकल इलेक्ट्रिक मेसिन सेसिन सबै गरेर त्यसको त हामीले दिएको क्यास फ्लो पो जिरो हुन्छ त, हामीले दिएको अलमोस्ट जिरो हुन्छ है। सर्टेन लिक्विडिटी राखेर अरू चाहिँ खर्चै गरेर सबै बनाउने हो। क्यास फ्लो हेर्नुहुन्न भनेको चाहिँ भए चाहिँ सलाम ठोक्थेँ मैले, हो हेर्नुहुन्न। हाइड्रो पावर बन्दैछ भने कि त लगानी गर्नु भएन, कि त बनिराखेको हाइड्रो पावरमा चाहिँ डिभिडेन्डको एक्सपेक्ट गर्ने, क्यास फ्लो भटाभट आउने, त्यो त कुरा मिल्दै मिल्दैन। तर उहाँले त के हो भने बुक भ्यालु नहेर्नु भन्नुभयो। बुक भ्यालु त त्यो सबै कुराको त मूल्याङ्कन गरेर आएको हुन्छ नि, हो, तर बुक भ्यालु 100 नै खोज्नु चाहिँ हुन्न, किनभने त्यो सबै कुरा एसेटमा कन्भर्ट भएका हुँदैनन्। जस्तो लेबर खर्च भयो, त्यो त खर्च हो नि त, त्यसको पनि क्यापिटलाइजेसन भएको हुन्छ होइन, तर खर्चलाई चाहिँ एसेटमा क्यापिटलाइज भएको हुँदैन, खर्चैको रूपमा लेखिएको हुन्छ। हो, त्यसैको लागि त्यो खर्च जुन कुरा चाहिँ एसेटको फर्ममा छैनन्, खर्चको फर्ममा छन्, त्यतिले चाहिँ घटेको हुनसक्छ, 100बाट घटेको हुनसक्छ। अब त्यो महँगो छ कि सस्तो छ त्यो चाहिँ फेरि पर्फर्मेन्स बेसको कुरा भए होइन। अनि त्यो कुरालाई बुक भ्यालु त ठ्याम्मै हेर्नुहुन्न। अनि एकजना साथीले त्यहाँ बडा मजाको क्वेसन लेखिराख्नु भएको थियो, त्यहाँ चाहिँ बुक भ्यालु 9 छ, मलाई बताउनुहोस् न 9 चाहिँ कसरी हुन्छ भनेर दिए थिएँ त्यहाँ च्याटमा। साथीले च्याट हेरे पो त नि त्यो होइन। अनि मलाई साह्रै खसखस लगाएर हात उठाएको, फेरि त्यो नचिन्ने ठाउँमा त तान्दा रहन्छन्। फेरि मैले चाहिँ यहाँ राजुजी ट्याइँ कि ट्याइँ बोल्या भनेर त्यहाँ थिचेको, तल्लोमा कि माथिल्लोमा थिचेछु कि फेरि। अनि फेरि हेर्छु किन तान्दैनन् यो, यस्तो कुरा भइरहेछ, राजुजीको खोइ स्वर सुनिँदैन भनेर यसो हेरेको त अर्कै रुम रहेछ, ला ल भनेर अनि त्यहाँबाट बिदा भएर आएँ। त्यहाँ मेरो सुनवाई हुँदैन भनेर बिदा भएर आएँ।
अनि हामीसँग
हजुर
डाक्टर साहबको प्रश्न चाहिँ के थियो? अब प्रश्नतिर जाउँ, हजुरको प्रश्न पनि के थियो जस्तो लाग्छ?
के अरे राजु सर।
होइन, मेरो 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 प्रश्न चाहिँ के थियो भने मैले तपाईँलाई धेरै थोरै कुरा सिकाएँ होला अथवा सिकेँ होला, मलाई एउटा कुरा सिकाउनु पर्यो। यो को मान्छेले फेक आइडी लिएर आयो भने अनि बोल्यो भने ट्याक्कै चिन्ने, अनि कसले कुन मितिमा यो यति सयमा पोइन्टमा घट्छ भनेको ट्याक्कै रेकर्डमा आउने, कम्प्युटर जस्तो टाउका फनक्क आइहाल्ने हार्ड डिस्कमा, कसले यति पुगेपछि बेच्छ भन्ने, यो चित्रगुप्त जस्तो हिसाब जो राख्नुहुन्छ नि हरेक मान्छेको 400-500 मान्छेमा केही नभए पनि तपाईँले आधा उधीको त हिसाब राख्नुहुन्छ। यो मेसो सिकाइदिनु पर्यो हो राजुजीले होइन। अनि बोलाउने बजाउने यो कसरी गर्ने भन्नु न यो।
सजिलो छ, सजिलो छ, सजिलो छ डाक्टर साहब, एकदमै यसमा धेरै केही पर्दैन, अलि समय दिनुपर्छ र कसले के बोल्छ भनेर त्यो कुरा एकदम मनन गर्नुपर्छ।
अँ अँ ए
हाम्रो साथीहरूले हजुरले कुनै दिन केही बोल्नु भएको छ भने हाम्रो साथीहरू त्यो हाम्रो केही साथीहरू हुनुहुन्छ, टेक्निकल टिम हुनुहुन्छ, उहाँले रेकर्ड पनि लेखेर राख्नु भएको हुन्छ त्यो दिन के बोल्नु भएको थियो भनेर। हामी कसैले बोलेको पनि राख्नुहुन्छ, सबैजनाले बोलेको होइन। र को पानीभित्र छ को पानीमाथि छ भन्ने कुरा साथीहरूले राखेको भएर
मलाई केशव सरसँग एउटा प्रश्न गर्न मन थियो। मैले
ल ल त्यो
को पानीभित्र को पानीमाथि सबै कुरा यो छर्लङ्गै छ। यो पछिल्लो 3 वर्ष त धेरै पानी बग्यो नि त खोलामा, त्यसले गर्दाखेरि पनि यो हो सिरियस भएर भन्दाखेरि चाहिँ होइन।
त्यही भने हो
तर अब सिरियस अलि मजाकिलो पाराले भन्दाखेरि चाहिँ हामीलाई सधैँ सिरियस भएर आउनुहोस् हजुर, सोफामा आसन ग्रहण गर्नुहोस्, प्रमुख अतिथि तपाईँ, विशेष अतिथि तपाईँ भन्न मन कहिलेकाहीँ लाग्दैन। कहिलेकाहीँ चाहिँ हामी अलिकति रमाइलो पाराले प्रस्तुत हुन्छौँ, साथीले मन पराउनुहुन्छ। कहिलेकाहीँ हामी डाक्टर साहबलाई पनि उडाउँछौँ, कहिलेकाहीँ आफूले एकअर्काले हामी आफै आफैलाई पनि उडाउँछौँ, तर यो हामीले don't mind it okay भन्छौँ होइन। कोही कोही रिसाइ पनि हाल्छन्, तर हामी सकभर नरिसाउनै भनेको।
सरसँग एउटा प्रश्न गर्न मन छ है, म गर्न पाउँछु?
सही हो सही हो सही हो। ल हस्, धन्यवाद। ल प्रश्न गरौँ न, तर अहिले यहाँ बजाउने सेसन चलिरहेको छ, बजाउने प्रश्नै गर्दा राम्रो हुने हो।
होइन सर, मेरो प्रश्न चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हजुरले भन्नुभयो फन्डाकै आधारमा सबै चल्छन् भनेर जसरी व्याख्या गर्नुभयो, अहिले हामीले 1800देखि हिजो 2600बाट फर्केको मार्केट देख्यौँ होइन।
तर
अब यो 1800देखि 2600सम्मको मार्केटमा हजुरले कति चाहिँ फन्डामा चलेका र कति चाहिँ नन फन्डामा चलेका स्टकहरू कसरी मूल्याङ्कन गर्नुभयो ती स्टकहरूलाई, मैले त्यो प्रश्न गर्न चाहन्छु हजुर।
होइन, तपाईँले अलि फेरि अब सिरियसतिर जाउँ है, अलिकति फरक बुझ्नु भएको। मैले मेरो केसमा चाहिँ म अलि बुढो मान्छे, म क्यापिटल रिस्क धेरै लिन नसक्ने
मैले लङ र सर्ट अघि नै मेन्सन गरिसकेको छु हजुरलाई।
भनेको हुनाले मेरो चाहिँ 70% वा त्योभन्दा अबभ चाहिँ अलि फन्डामै हुन्छ। कसैलाई फन्डा मन पऱ्यो नपऱ्यो भन्ने हुन्छ, तर अहिले 2200 भन्दा माथि गएपछि मेरो नन फन्डा पनि छ, मेरो सबै सेक्टरमा छ, नन फन्डा पनि छ। तर त्यो नन फन्डालाई कतिखेर मैले फ्याँक्छु त्यो पनि प्लान पनि छ होइन। त्यो फन्डा फन्डा भनेर बस्यो भने डन्डा लाउँछ मार्केट माथि गए पछाडि होइन। त्यो फन्डा फन्डा चाहिँ बियरिसमा हो, बेरिसमा साइडवेजमा चाहिँ फन्डै हो। अब कसैले होइन म नन फन्डै गर्छु भन्ने, your money your wish finish, प्रकाशजीको भाषामा।
यसपालिको बियरमा त फेरि फन्डाले पनि उल्टो डन्डा नै दियो हामीलाई होइन सर?
खै मलाई त दिएन सर, मैले त डिभेन्चर जस्तो चिजबाट जिनिसबाट पनि मिनिमम 15% म्याक्सिमम 35%सम्म कमाएँ, कसरी डन्डा हानेर? मान्छेको क्यापिटल गुम्यो होला, मेरो त त्यति एड भयो, कसरी डन्डा हानेर सर? त्यो खै
डाक्टर साहब यो प्राय गरी हामी
अब हजुर जस्तो इन्जिनियर हुन त अब
मलाई चाहिँ हानेको छैन, अब कसैलाई हान्यो भने त्यो उहाँको कुरो भयो। हजुर,
डाक्टर साहब यो पछिल्लो च्यानलमा हामी सबैजनाको गफ गर्दा एक आपसमा खिचातानी गर्दाखेरि कहिले हामी के गर्छौँ भने हरेक व्यक्तिले एउटा एउटा तरिका, लक्ष्मी दाईले बुल बोकेर हिँड्नुभयो होइन, अब सज्जनजीले एनएफएस 600 भन्दै हिँड्नुभयो, डाक्टर साहबले निफ्रा बोकेर हिँडिरहनु भएको छ लामो समयदेखि, गगन थापाले
कहाँ निफ्रा बोकेर हिँडेको छु? निफ्रा त सिद्धिसक्यो त, त्यो त तपाईँहरूले चाहिँ बोकेर हिँड्या हो।
बोकेर हिँडिरहेछन्।
निफ्रा कतिखेर आउँछ, केशव आउँछ र त्यसको टाउका ठ्याङ्ग त्यो के अरे खाँडो जगाउन जस्तो उसको।
जे होस् न, मेरो भनाइको मतलब मैले अर्कैतिर जान इङ्गित गर्दै थिएँ। हाम्रो हो नि हो भन्ने धर्म सर हुनुहुन्छ, उहाँले फेरि नन लाइफका नन लाइफ दिइरहनुहुन्छ। यो नन लाइफ नन लाइफ दिइरहँदाखेरि यो पछिल्लो पटक चाहिँ नन लाइफमा अस्ति बिहिबार पनि राम्रै बढोत्तरी देखियो। यसलाई चाहिँ हजुरले कुन आँखाले हेर्नु भएको छ, चस्मा लाएर नलाएर कसरी हेर्नु भएको छ नन लाइफको बिहिबारको चामलाई चाहिँ?
हो होइन, यो कुरा भनेको हर कुत्तेका दिन आता है भने जस्तो सबै सेक्टर चल्छन् हेर्नुहोस् होइन। अब फन्डामेन्टल चल्न चाहिँ बुलै आउनुपर्छ ब्याङ्क इन्सुरेन्सहरू चल्नलाई होइन। त्यो फन्डामेन्टल बुल के अरे ब्याङ्क इन्सुरेन्सहरू चल्न थालेपछि नै बुलको सुरुवात चाहिँ साँच्चै भयो भनेर मैले पनि एनाउन्स गरेँ। त्योभन्दा पहिला चाहिँ यो अझै पनि त्यस्तै त्यस्तै हो भनेर बुझेको थिएँ होइन। त्यसकारण यसलाई त सबै सेक्टरहरू राख्नुपर्छ, यो न यो भन्नु हुँदैन। आफूलाई चित्त परेका पोर्टफोलियो डाइभर्सिफिकेसन गरेर सबै राख्नुपर्छ होला। कुनैमा अलिक बढी चित्त बुझ्छ भने बढी राखिदिने, अलि कम चित्त बुझ्छ भने कम राखिदिने। तर म इन्सुरेन्सै इन्सुरेन्समा जाकिन्छु, अब म ब्याङ्कै ब्याङ्कमा चाहिँ अब चाहिँ जाकिन्छु भनेर भन्ने हो भने चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ, त्यो अलिक पीडाकै सामना गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण मेरो पोर्टफोलियोमा चाहिँ सबै छन् है। फन्डामा मेरा धेरै छन् त्यो स्योर हो, किनकि फन्डामा भएकोबाट घाटै भइहाल्नलाई अलि चाहिँ गाह्रो मान्छ र मलाई त्यही मनपर्छ। अनि किनकि मलाई झ्याप्प झ्याप्प धेरै धेरै कमाइ पनि चाहिएको छैन, 20-25% कमाए पछाडि पुगिहाल्छ भन्ने पछाडि म चाहिँ फन्डा म्यान नै हो, तर सबैले त्यही गर्नु पनि छैन।
केशव सरको भोलिको 11 बजेलाई चाहिँ के छ त सजेसन सर हजुरको?
भनेपछि त डाक्टर साहब
11 बजे
त भोलि किन्ने व्यक्तितिर नजाऊँ न, त्यसलाई त नजाऊँ न त्यसलाई अहिले।
होइन, ठिक छ, एकदम राइट क्वेसन हो। मैले त अहिले त्यहाँ हिजोसम्मको डेटा लिएर अहिले ट्राभलमा भएको हुनाले भ्याएको थिइनँ। अब खासमा त भोलि एउटा क्लब हाउस पनि चलाउने मेरो कमिटमेन्ट थियो लक्ष्य होल्डिङका साथीहरूलाई। अब योपालि मैले भ्याइनँ। 1 घन्टा 7 बजीदेखि 8 बजीसम्म राजु सरको सुन्ने, 8 बजीदेखि 9 बजीसम्म चाहिँ त्यहाँ 1 घन्टाको सेसन गर्ने भन्ने थियो। त्यो चाहिँ अब एजुकेट गर्नको लागि, अब किन्नुहोस् बेच्नुहोस् त होइन, डेटा एनालाइसिस चाहिँ ल यो हप्ताभरि गर्दाखेरि चाहिँ यो हुन्छ भन्ने थियो। अब भ्याइनँ, तर आफ्नो लागि त चाहियो नि। भोलि त मेरो स्टाइल त त्यही हो नि। अब भरे 10 11 12 बजीसम्म कतिसम्म हुन्छ त्यो सबै प्रिपेयर गरेर राख्ने। अब भोलि चाहिँ बाहिरको बाटो हिँड्दै जाँदा डाटा चलाएर जहाँ जहाँ हुन्छ झ्याप्प झ्याप्प 2% तल राख्ने, 2% माथि राख्ने। 2% माथि गयो भने बेच्ने पनि
भनेपछि मार्केटको गतिमा चल्ने कि आफ्नो गतिमा चल्ने त सर भोलि?
होइन। मेरो भोलि चाहिँ आफ्नै गतिमा चल्ने छ, तर आफ्नो गतिलाई मार्केटले देला जस्तो लागेको छैन। आफ्नो गति भने चाहिँ 2-2% तल राखिदिने 8-10वटा स्टक। अब ट्राभल गरिराख्ने भएको हुनाले टिएमएसमा झुन्डिन भ्याइँदैन। अनि तर त्यो मौका अलिक कम देला जस्तो लाग्छ। अब कम दियो भने चाहिँ एक दुईवटा स्टक कुछ त नाफा भइसकेका छन्, अब त्यसलाई नन फन्डामेन्टल हुन्, फाल्नुपर्छ। धेरै लोभ नगरिकन ठ्याक्क राखिदिने। अब हिट भएर माथि गएछ भने हिट भएर यसो आफ्नो इच्छित अनुसारको प्रफिट आए पछाडि धेरै रिग्रेट पनि गर्दिनँ म चाहिँ। अनि अब जतातिर हिट हुन्छ यो हिट हुन्छ, 2% तल 2% माथिका राख्दै जाने हो। अनि बिच बिच यसो चिया खाने बेलामा चाहिँ अलि रिस्क लिएर 2%ले हुँदैन भाइ, भइरे यसरी हुँदैन भन्ने हो भने झ्याप झ्याप ठोक्ने पनि प्लान छ।
भनेपछि हजुरको तात्पर्य भनेको मार्केटको गति जतातिर चल्छ त्यतातिर लाग्ने भन्ने।
डाक्टर साहबले यो कुरा भन्दै गर्दाखेरि
हो, त्यही नै हो, मार्केटकै अनुसार जाने त हो नि हजुर।
डाक्टर साहब यो हजुरले यो भन्दै गर्दाखेरि चाहिँ यो भन्दै गर्दा दुईटा प्रश्न, एउटा त अस्तिदेखि मैले हजुरलाई सोधेको थिएँ, आफ्नै प्रचार प्रसार गरेको थिएँ, बिहानको कार्यक्रम कस्तो लाग्दैछ भनेको थिएँ, त्यसको 2-4 दिन सुन्नुभयो होला, त्यसको प्रतिक्रिया पनि चाहन्छु। अर्को चाहिँ यो हामीले सरले यो जुन पछिल्लो सरले गरेको ट्रेड जुन सार्वजनिक गर्नुभएको छ, जुन इङ्कित गर्नुभएको छ भनौँ न, सार्वजनिक इङ्कित गर्नुभएको छ, यो किसिमको राम्रो प्रतिफल पाउने स्थिति देखिन्छ यो मेरो नजरले। कतै मैले सही त आकलन गरेको छैन डाक्टर साहब?
अब पहिलो प्रश्न के थियो अरे, दोस्रो प्रश्नमा कन्सन्ट्रेट हुँदा हुँदै अलि चाँडै।
पहिलो प्रश्न चाहिँ बिहानको कार्यक्रमको थियो 7 देखि 8, अघि तपाईँले सम्झाइहाल्नु।
ए बिहानको 7:00 देखि 8को कार्यक्रम गजब, तपाईँको त्यो धुन सुन बजाएर ट्याक्क रेडियोबाट आए जस्तो। मैले त गृहमन्त्रीलाई नि भने ल हाम्रो साथीहरूले यस्तो रेडियो जस्तै प्रोग्राम पनि चलाउँछन् भनेर पनि सुनाएँ होइन। अनि अहिले हामी जोइन्टली सुन्छौँ यसो चिया खाँदै, पत्रिका यसो ढिलो आइपुग्यो भने पत्रिकामा हुन्छ नै के र, अनि ट्याक्क। हुन त मैले त्यो तपाईँले भन्ने साइटहरू अघिल्लै दिन सबै चारिस्या हुनाले त्यति धेरै नयाँ चाहिँ हुँदैनन्, तर इन्फर्मेटिभ छन्, कभरेज कम्प्रिहेन्सिभ छ, बधाई छ। अब कायम राख्नु होला भन्न चाहन्छु, तर त्यो कायम राख्न कति पीडा हुन्छ त्यसको म भुक्तभोगी आफै छु होइन, तर सकेसम्म कायम राख्नु होला एउटा चाहिँ त्यही हो होइन। राम्रो छ, एकदम राम्रो। अनि ट्याक्क टुक्क तपाईँको आफ्नै फेरि युएसपी छ भन्ने स्टाइल चट्ट लाएर होइन, त्यो राम्रो छ। अब अर्को भनेको चाहिँ मैले चाहिँ यस्तो छ, अब खासमा आफ्नो पोर्टफोलियोमा त त्यति धेरै पैसा पनि हुँदैन होइन। बेच्नु पऱ्यो भने बेचेर आएको पैसा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट भनेको चाहिँ मेरो पैसा लङ टर्म इन्भेस्ट भएर बस्ने हो, मेरो स्टक लामो समय बस्ने होइन, मेरो त थ्योरी नै त्यही हो होइन। त्यो भएको हुनाले बेचिहाल्यो भने चाहिँ एक दुई दिनभित्र त्यो पैसा फेरि मार्केटमा तुरुन्तै फर्केर जाओस्, त्यो मेरो पैसा चाहिँ क्यासमा नबसोस् भन्ने हुन्छ। अनि त्यही हिसाबले डिप्लोय गरि नै हाल्छु, तर पैसा कम हुन्छन् आफ्नो पोर्टफोलियोमा त कति नै हुन्छ र, धेरै पैसा त्यस्तो आउने हुँदैन। कहिलेकाहीँ धेरै बेच्यो, कहिलेकाहीँ यसो झ्याप्प लायो भने त्यो चाहिँ इन्भेस्ट गरिहाल्छु। त्यो स्ट्याग्नेन्ट छ, त्यसलाई चाहिँ मैले बुल राइडमा हालिदिइसकेको छु त्यो आफ्नो। र अब आफ्नो अब कम्पनीहरू नै भए पनि पैसा जहाँ छैन त्यो चाहिँ अहिले जति किनेको छ अब जाऊ बुल राइडमा भनेर छोडिदिएको छु। मैले यसो एक दुई दिनमा हेरिरहेको छु पोर्टफोलियो कति बढ्यो भनेर। अब जुन बेलामा बुल राइड एक दुईवटा कम्पनीको चाहिँ भर्खर किन्न थालेको हुनाले पैसा टनाटन छ, अब त्यसलाई चाहिँ जथाभावी डिप्लोय गर्नु नै भएन होइन। अनि आफूले चाहेको रेटमा चाहेको किता नै गाह्रो, खास गरी बुलमा होइन। अनि तर राम्रो कुरा के भने नेपालमा मेरो लागि चाहिँ सेक्टर रोटेसन भएर चलिदिने भएको हुनाले जुन दिन जुन सेक्टर चल्यो त्योभन्दा अर्को सेक्टरमा जान्छु, किनकि मलाई त पोर्टफोलियोमा त सबै अनि त्यसले गर्दाखेरि चान्स चाहिँ दिइरहेको छ, राम्रै चान्स, एकदमै गाम्राम गुम्राम लुट्ने नै हिसाबले नभए पनि म सेटिस्फाइड नै छु। अब पैसोको कुरा जहाँसम्म गर्दाखेरि चाहिँ हो, अब राम्रै बढेको देख्छु एक दुई दिनमा यसो हेर्दै जाँदाखेरि चाहिँ होइन, यो मार्केट चाहिँ 2200 पछाडि खास गरी 2200 पुग्दा नपुग्दै ग्रिन हुन थालिसकेको थियो पोर्टफोलियो कतिपय कम्पनीहरूको। अब अहिले राम्रै छ, अब त्यसलाई पनि बुल राइडमा छोडिदिए। अब एउटा कम्पनीको चाहिँ पैसा छ, तर अब खोइ यो बुल राइड राम्रो लिन सकिन्छ कि सकिँदैन थाहा छैन, जथाभावी किन्ने बानी पनि छैन, अनि किनेको किनै छ। कतिपय नन फन्डामेन्टल ट्रेडिङ स्टक पनि लिन थालेको छु। अब 20-25% भए पछाडि त ट्रेडरलाई त पुग्यो नि त, ट्रेडरको ह्याट लाएर गरेकोलाई त, अनि त्यसलाई अपलोड पनि गर्दैछु, फेरि रिफ्लोइङ ब्याक पनि गर्दैछु। अहिले चाहिँ म फुल्ली त्यही अब पब्लिकको पैसालाई अब यो वर्ष बुल राइड गरेर यसो केही दिन सकिन्छ कि अर्को वर्ष भन्ने त्यही लाइनमा छु हो सर म त।
भनेपछि पाउरोटीमा घिउ लगाएर खाइरहेका लगानीकर्ताले अब के बर्गर र पिज्जा पनि खान पाउने हुन्छ डाक्टर साहब?
अब आशा त गर्नै पर्यो नि होइन, नत्र फेरि लाठो लिएर आउला नि त साधारण सभामा तेरीमा भनेर। सधैँ त
नेपाली सर, डाक्टर साहबलाई मैले एउटा अन्तिम प्रश्न गर्न सक्छु, मैले गर्न पाउँछु?
हस् हस् हस्, छोटकरीमा गर्नुहोस् न।
अन्तिमै हो त यो, अब नगर्ने।
अब कहाँ कति कति जवाफ सवाल जवाफ गरौँला भने अन्तिम भन्नुहुन्छ।
अन्तिम होइन कि अब यहाँ होइन होइन, त्यस्तो होइन, मेरो मनमा लागेको जिज्ञासा मैले राख्न पाउँछु कि पाउँदिनँ।
ल अहिलेको लागि अन्तिम, अहिलेको लागि अन्तिम भनौँ भनौँ, पाइयो पाइयो।
मेरो प्रश्न हजुरलाई के छ भनेदेखि जुन हामीले यत्रो समयदेखि मौद्रिक नीतिलाई कुरिराखेका थियौँ, मौद्रिक नीति आयो, सबै कुरा आयो, हरेक सेक्टरको लागि मौद्रिक नीतिले कसरी कुन तरिकाले आयो, कसरी आयो, भोलि यो सेयर बजारको लागि कस्तो मौद्रिक नीति आएको छ, भोलि सेयर बजारले यो मौद्रिक नीतिको कारणले कतिसम्म कतातिर रियाक्ट गर्न सक्छ भन्ने कुरो चाहिँ अब हजुर विज्ञकोबाट मुखबाट मैले केही कुरा मैले जान्न खोजेको।
अब हिजो दिनभरि त्यसैमा लागेर झन्डै कुटाइ खाइएको घरका मान्छेको। यति कुरा त नेफोली सरले, लक्ष्मी सरले जसले पनि भनिदिनुहुन्छ। लौ न सर, कति भन्नु त्यही कुरा त सर।
होइन होइन, ठिक छ।
के भयो सर, के भयो, के भयो? मैले यता
मौद्रिक नीति कस्तो आयो, अब भोलि कुन सेक्टरलाई कस्तो होला?
ए मौद्रिक नीति कस्तो आयो? एकछिन यसको उत्तर हामीसँग खालि के अरे सरी हाम्रो थिङ्क ट्याङ्क सर आउनुहुन्छ, उहाँले यसलाई अलिकति इलाबोरेट गर्नुहुन्छ। यो जिब्रो फेरि फ्याट्ट बाहिर निस्किन्छ घरिघरि। ट्याङ्की सर आएपछि हामी उत्तर दिन्छौँ है।
होइन, बजारप्रति एउटा लागिरहने मान्छेले भनेको र अब
ल ठिक छ, ठिक छ सर। अनि हिजो सुनिएन सर प्रोग्राम? हिजो दिनभरि यहीँ हिजोको शाम पुरै मौद्रिक नीतिको नाम थियो त हाम्रो राजु सरको रुममा दिनैभरि।
होइन सर, हामी हिजो दिन रात हाम्रो कामै काम हुन्छ, हामीले सुन्न पाउँदैनौँ सर।
ए ल ल, त्यसो भएदेखि म क्विकली भनिहाल्छु नि त।
हस्।
सेयर बजारको लागि अहिले दुईवटा डम्फु बजिराखेका छन् मौद्रिक नीतिलाई लिएर। एउटाले चाहिँ भसकै घट्छ भन्ने डम्फु बजाइराखेको छ भने अर्कोले चाहिँ कहाँ भसकै घट्छ, मौद्रिक नीति त पोजिटिभ आएको छ, सेयर बजारलाई अल्पकालीन हिसाबले पनि दीर्घकालीन हिसाबले पनि राम्रै हुने जस्तो देखिन्छ भन्ने डम्फु बजाउनेहरू छन्। म चाहिँ दोस्रो डम्फु बजाउने टिममा छु, किनकि मलाई त्यस्तै लाग्छ, त्यस्तै लागेको भएर बजाएको हो होइन। डम्फु कहिलेकाहीँ अरूलाई झुक्याउनु पनि बजाइन्छ, माथि स्याल आयो भने तल आफैले कुखुरा टिपेर भाग्यो गर्ने पनि चलन हुन्छ सेयर बजारमा, क्लब हाउसतिर। मैले चाहिँ त्यस्तो नगरिकन मलाई त्यस्तै लागेकोले त्यस्तै भनिदिया हो। अब भोलिको लागि चाहिँ खास गरी अब अलिकति फन्डामेन्टल स्टकहरू बढी चल्छन् कि भन्ने छ होइन, लागेको छ। अब फन्डामेन्टल स्टक चल्छन् भन्दै गर्दा के अरे अरूका बाउले गीत गाएको र राम्या बाउले सुसेल्या भन्थ्यो अरे एउटाले होइन। नन फन्डामेन्टल नचल्या र फन्डामेन्टल चल्या, फेरि स्पिड त फेरि फरक हुन्छ हेर्नुहोस् होइन। त्यसलाई फेरि अब अस्तिको नन फन्डामेन्टलको स्पिड यता फन्डामेन्टलमा सर्छ भनेर बुझ्यो भने गाह्रो होला, किनकि फन्डामेन्टलमा धेरै स्टकहरू छन्, त्यसरी नै चल्छन्, स्लोली एन्ड स्टेडी चल्छन्। तर अपेक्षा चाहिँ निर्माण क्षेत्रका भन्दै गर्दा अब निर्माण क्षेत्र म्यानुफ्याक्चरिङमा धेरै सिमेन्टीहरू नै छन् होइन। अब तिनीहरूमा अलिकति भाइब बढी आउने हो कि स्टार्टिङ त्यहाँबाट हुन्छ जस्तो लाग्छ मलाई। अनि बैङ्कहरू पनि चल्छन् जस्तो लाग्छ। अब होइन अर्को डम्फुवालाले अब धेरै डम्फु बजायो, धेरैको चाहिँ कान भर्न सक्यो भनेदेखि हुन त क्लब हाउसमा बजाएको डम्फुले खासै केही हुँदैन हेर्नुहोस्, यहाँ 1200-1500 बढी चाहिँ भयो, 5000 10,000 होला। अहिलेको आजको दिनमा 12-15 लाख मान्छेले चाहिँ नि यो किबोर्ड थिच्छन् टिएमएसमा, त्यसकारण त्यति नहोला, तैपनि एउटा खालको बज एउटा खालको उता आउँछ होइन। अब हेरौँ के हुन्छ थाहा छैन। म चाहिँ भोलि राम्रै हुन्छ, मार्केटलाई राम्रै चाहिँ स्टार्ट दिन्छ भन्ने लाग्छ। तर मार्केटले राम्रो दिएन रोलर कोस्टर हुन्छ जस्तो पनि लाग्छ भोलि चाहिँ, किनकि एउटा डम्फु बजाउनेले एकातिर लगे तानेर अर्कोले फेरि यता तानेर ल्याउने, हिमाल पहाड बनाउने क्या। अस्ति देखियो नि 94मा पुगेर अनि फेरि चाहिँ नि 38मा झर्ने, त्यहाँभन्दा तल झर्ने, फेरि 7 मिनटमा फेरि 94 72 73को हाइट लिने। त्यस्तो भयो भने चाहिँ भोलि मैले त्यो रोलर कोस्टर मिस गर्छु कि भन्ने पनि लागिरहेको छ। खासमा चाहिँ रोलर कोस्टर भइदिए हुन्थ्यो भन्ने छ, किनकि आफूलाई त किन्नु पनि छ, अनि माथि पुग्यो भने बेच्नु पनि छ।
इन्ट्राडे छैन सर, रोलर कोस्टर भएर नि अब त्यति धेरै फाइदा अलिक लिन
किन नसकिन्छ सर? अनि फाइदा भोलि नै लिने हो र कि भोलि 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 नै फाइदा हुनुपर्ने हो र सर? त्यो त होइन नि त।
होइन।
रोलर कोस्टर भनेको यस्तो क्या सर, कुनै एउटा कम्पनीको मानिलियो मैले 500 रुपियाँमा सम्म पाएँ भने म लिन्छु। कुनै सामान किन्न जाँदा मलाई पहिला भाउ त मैले घरबाट आकलन गरेर जान्छु नि होइन सर? म फ्यान किन्न गएँ भने म 4000को फ्यान किन्छु, आकलन गरेर जान्छु नि, त्यो आकलन त हुनु पर्यो। कुनै यो कम्पनी मैले 500मा किन्छु भनेर तपाईँलाई भइसके पछाडि त 480मा आयो भने त तपाईँले त झन् बढी किन्नुपर्छ नि होइन? 400 बढीमा आयो झन् किन्नुहोस्।
त्यो त हामी यत्रो बियर बियर खपेर आएको हामी लगानीकर्तालाई अब फेरि त्यही कुरो दोहोऱ्याउन चाहिँ अब सायद मलाई लाग्छ कि अब कमैले चाहन्छन् कि त्यस्तो कुरो मार्केट।
खोइ चाहनु भन्ने अर्को फर्मुला त मसँग छैन सर। अब तपाईँसँग छ भने बरु हामीलाई नि सेयर गर्नुहोस्। अब यत्रो बियर आएको हामी त एकदम खर्रिया छौँ, हामीलाई त झ्याप्पै भोलि चाहिन्छ भन्ने फर्मुला त छैन सर मसँग। है सर, बजारमा त
होइन, त्यस्तो भोलि नै चाहने भन्ने कुरो मैले गर्न खोजेँ होइन सर। तर।
सरले अन्तिम नबनाउनु है, हामीसँग समय छ, डाक्टर साहब पनि हुनुहुन्छ।
ल हजुर, हस्,
म नि एउटा क्वेसन सोध्छु है केशव सरलाई।
सरको प्रश्न अलि लम्बो। हस् हस्, हुन्छ हुन्छ। कति क्वेसन छन् है हामीसँग?
सर, यो स्टकसँग रिलेटेडै भयो, फेरि त्यो निफ्रा नै परेको छ सर, माइन्ड नगर्नु होला। सर, मैले अस्ति भर्खरै हो लेटेस्टली रिपोर्ट आउनुभन्दा अगाडि, यो Q4को रिपोर्ट आउनुभन्दा अगाडि लिइरहेको थिएँ सर अलिकति होइन, निफ्रा सर।
हजुर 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 भन्नु।
अनि त्यस पछाडि अस्तिको रिपोर्टमा पनि।